दुर्गा प्रसाई, रवि लामिछाने लगायतलाई अंकुश लगाउनु पछाडि ओली सरकारको उद्देश्य के हो? माओवादी रासोपा लगायतले सरकार विरुद्ध मोर्चाबन्दीको गृहकार्य सुरु गरेको छ। रविन्द्र मिश्र पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। सो भेटमा दाहालले राजा ज्ञानेन्द्र शाह नरम भइदिएको भए आजको स्थिति अर्कै भएर जाने बताएका छन्। यसका सङ्केत के हुन्? यो राज्य प्रणाली किन असफल भयो? अबको देशको अवस्था के हुन्छ? राजनीति कसरी अगाडि बढ्छ? यी विषयहरूको गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु। पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, विश्व भू राजनीतिका जानकार अध्येता हुनुहुन्छ दिपक ज्ञवाली। सर, स्वागत छ हजुरलाई।
जय होस्।
ओली नेतृत्वको कङ्ग्रेस एमालेको गठबन्धनको सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरेर जसरी अङ्कुश लगाउन खोजेको जस्तो देखिन्छ, यसको मुख्य कारण र सङ्केतलाई कसरी हेर्न सकिन्छ? यो पछिल्लो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ हजुरले?
दुर्गा प्रसाई फिनोमेनन एउटा हुन्, त्यो त्यहाँ मान्नुपर्छ है। उनीसित व्यक्तिगत रूपमा सहमत हो, मान्छे नहो आफ्नै ठाउँमा छ है। उनले बोलेका कुरा चाहिँ नि कति भद्र कति अभद्र कति के, त्यो त्यसको आफ्नै लेखाजोखा होला। अब त्यसो भन्ने हो भने त ओलीले पनि बोले चाहिँ नि कति कुरा त अब टुकेदिराजको के भन्ने अहिले होइन, अन्टासन्टा बोलेका हुन्छन् उनी पनि है। त्यतापट्टि नजाउँ। कुरो के हो भने अहिले जुन पब्लिक असन्तुष्टि छ होइन, यो सरकारसित मात्रै होइन कि यो पुरै यो अहिले भएका ठुला पार्टीहरूप्रति तिनले सञ्चालन गरेको यो व्यवस्था र विगत झन्डै झन्डै चाहिँ 2 दशक चाहिँ नि यिनीहरूले जुन शासन गरेर बेथिति निम्ति आए होइन, भ्रष्टाचार चरमचुलीमा है, यो ठगी, यो त यति व्याप्त भइसक्यो, यो त साधारण मान्छेलाई पनि चाहिँ त्यो ज्यादै हुने भयो। जब सहकारीको चाहिने कुरा आयो, सहकारी ठगीको है, त्यत्रो सानसाना मान्छेहरूले आफ्नो चाहिँ नि अलिकति भएको चाहिँ नि सेभिङ्स चाहिँ नि ल्याएर कहीँ राखेर अलिकति ब्याज पाइन्छ कि भनेर राखेको ठाउँमा त्यस्तो सर्लक्कै ठगी गर्ने, यो त रविको त सानो पोर्सन मात्रै हो नि, त्यो त सानो टुक्रो मात्रै हो। त्यो समष्टिगत सहकारी ठगीको प्रकरणमा हेर्ने हो भनेदेखि त झन् ठुलो ठगीहरू त अब यो काङ्ग्रेसका नेताहरूको पनि आइसक्यो, के धनराज गुरुङ हो क्या अरे होइन, त्यस्ता अरू पनि कति आइसके, एमालेको कति छन् कति होइन, के एमालेको त झन् बढी छ।
धनराज गुरुङ,
कारण किन भनेदेखि त त्यो पार्टी नै चाहिँ नि अब म त नेकपा एनजिओ भन्ने गरेको छु कि त यो ए बाबा सुकुम्बासी बस्तीमा चाहिँ त्यत्रो काण्ड के हुँदा बालैनहरूको विरोध हुँदाखेरि त्यहाँ चाहिँ नि त्यहाँका नेता सुकुम्बासीका नेता भने चारवटा घर चाहिँ ठुल्ठुलो ठाउँमा ठडा रहेका मान्छे भेटिए नि त होइन। भनेपछि यो व्यवस्थाभित्र चाहिँ त्यो भ्रष्टाचार चाहिँ नि त्यो यति व्यापक भएको छ, मान्छेहरूमा त्यसमा असन्तुष्टि छ। अब यो कुरो दुर्गा प्रसाईले समातेछ। अब समात्न पर्ने त विपक्षी दल भन्ने, तर विपक्षी जो दल भए पनि त्यत्तिकै भ्रष्ट छ, खासै उठाउँदैन नि यी कुरा विपक्षीले पनि। किन थाहा छ? किनभने भोलि सरकारमा म गएँ भने मैले पनि गर्ने त त्यही हो नि, अहिलेबाट बोलेर म आफूलाई किन अप्ठ्यारो पार्ने कुरो त्यो हो क्या। त यो कुरोमा चाहिँ नि यो चाहिँ सबभन्दा बढी प्रखर आवाज उठाउने चाहिँ नि यिनी भए है। अब त्यस्तै भन्ने हो भने चाहिँ नि हाम्रा घन्टी पार्टी त्यहाँ पनि ल्याएर जोडौँ न कुरा होइन, यो रवि लामिछानेको
हजुर हजुर, रवि लामिछानेवाला, राष्ट्रिय स्वतन्त्र पार्टी,
उनी पनि त यो अहिले भ्रष्टाचार इत्यादिको विरुद्धमा भनेर त्यो पार्टी उदाएको कारण र युवाहरूलाई चाहिँ नि आजित भएर यहाँ हाम्रो यो तालले त हाम्रो देशमा त भविष्य नहुने हो भन्ने त्यो भावनामा टेकेर माथि उठेका हुन् नि यिनीहरू होइन। तर नाइकी नै सबभन्दा भ्रष्ट रहेछन् आखिर त होइन। पासपोर्टको ठगी त प्रष्टै भयो त्यो होइन, नागरिकता पासपोर्टको। त्यसपछि आएर यो अहिलेको यो ग्यालेक्सी के के टेलिभिजन होइन यिनीहरूको, अब Gorkha media, यो चाहिँ नि यिनीहरूले सहकारीबाट ठगेर ल्याएको पैसा रहेछ क्या होइन।
ग्यालेक्सी टेलिभिजन, Gorkha media,
अब उनले दिएको बयान मलाई थाहा थिएन, म म्यानेजिङ डाइरेक्टर त हुँ, चेक सेक चाहिँ मैले साइन गर्ने, तर कहाँबाट पैसा आयो भन्ने मलाई थाहा नहुने। के कानुनले त्यस्तो कुरो मान्छ? तपाईँको घरमा चाहिँ नि चोरेको पैसा छ र त्यो पैसा तपाईँले खर्च गरिरहनु भएको छ भने ए मलाई त थाहा थिएन कहाँबाट पैसा आयो भने कसैले छोड्छ तपाईँलाई होइन। माने यो यति हास्यास्पद भइसक्यो यो कुरो होइन। त भ्रष्टाचार विरुद्ध भनेर नयाँ राजनीति चाहिन्छ भनेर ल्याएको पार्टीको त त्यो यो हालत होइन। अब नेतै भ्रष्ट, त्यसपछिका चाहिँ नि अर्को त्यसका चाहिँ नि त्यो उनकै पार्टीको एकजना पहिले निकाल्नु परेको थियो नि उनीहरूले, केमा चाहिँ नि पोखराको के मेडिकल व्यवसायी के हो त्यो के श्रेष्ठ, ढाका श्रेष्ठ।
Shrestha, Dhaka Kumar Shrestha,
त यहाँ पनि त त्यही देखिन थाल्यो नि बाबा, कस्ता कस्ता भ्रष्टहरू त त्यहाँ पनि रहेछन् त नयाँ पार्टीमा है। अब यहाँ दुई तिनवटा कुरा आउँछ हेर्नुहोस् है। पहिलो कुरो त यो भ्रष्ट यो यहाँ मात्रै होइन क्या, भारतमा पनि अहिले हेर्ने हो भने झन्डै झन्डै यो केजरीवालको केस पनि त्यस्तै त्यस्तै छ है। अन्ना हजारेले भ्रष्टाचार विरुद्ध त्यत्रो अभियान सुरु गरे, उनी त गान्धीवादी एउटा चाहिँ नि आदर्श बोकेर आएको हो है। अब अन्ना हजारे सँगसँगै चाहिँ नि उसलाई समर्थन गर्दै आएका केजरीवालहरू हुन्। तर जब त्यसलाई राजनीतिक उसमा चाहिँ मोडियो, अन्ना हजारेको त अब भ्रष्टाचार विरुद्ध हो, सत्तामा जाने त अन्ना हजारेको त ऊ थिएन होइन, तर त्यसलाई चाहिँ नि आम आदमी पार्टी बनाएको यो केजरीवालहरूले भनेपछि मैले हेर्दाखेरि त के देखियो भने केजरीवाल पनि धेरै त्यो के अरे भ्रष्टाचारमा त मुछिएको देखिन थाल्यो अब त होइन, त्यो रक्सीको स्क्यान्डलमा इत्यादि है। अब के हुँदो रहेछ भने पहिलो कुरो त यस्तो आन्दोलनहरूलाई हाइज्याक गर्नेहरू धेरै हुँदो रहेछ।
ए, आन्दोलनलाई हाइज्याक गर्ने।
हाइज्याक गर्ने राम्रै आन्दोलन, मान्छेको फ्रस्ट्रेसन चाहिँ त्यो हाइज्याक गर्ने पनि त्यो धेरै हुँदो। रवि लामिछानेको केसमा त्यही देखियो, केजरीवाल जस्तै हाइज्याक गरे नि होइन, जो भ्रष्ट छन् उसैले त्यसलाई हाइज्याक गरेर चाहिँ नि एकदम भनेर देखाए, त्यो धेरै दिन टिक्दो रहन्छ।
हजुर हजुर।
आखिर केजरीवाल त राजीनामा दिनु पऱ्यो होइन, जेलमा बसेको थियो, होइन म निर्दोष, अब मेरो निर्दोषता नसाबित भएको छैन, मेरो फटाइ साबित भएको छैन भनेर त पुग्दैन क्या।
केजरीवाल र रवि लामिछानेको केस उस्ता उस्तै देखियो यहाँ।
अब त्यस्तै त्यस्तै देखिन थाल्यो।
हजुर हजुर
भन्नुको मतलब यसबाट लेसन ड्र गर्नुपर्ने के हो भने जुन अभियानहरू चलाइन्छ है, त्यो अभियान हाइज्याक नहोस् भन्ने एउटा चाहिँ नि होइन, ज्यादै अभियान चलाउनेहरू सचेत हुनुपर्ने रहेछ क्या होइन।
हजुर हजुर हजुर।
अब दुर्गा प्रसाईको हकमा पनि त्यही लागु हुन्छ यहाँ देखिन्छ होइन। कस्तो हुन्छ भने ल ठिक छ अभियान त चलाए उनले, तर अब उनले त्यसलाई चाहिँ त्यो अभियान उठाए, त्यसमा उनलाई चाहिँ धन्यवाद केमा दिनुपर्छ भने पार्टीहरू त फेल भयो नि यसमा त, यसको यो आवाज जनतामा आएको फ्रस्ट्रेसन उठाउनु त फेल भयो, उठाउनु त उनले मात्रै हिम्मत गरे र फेरि उनले कतैबाट पैसा ल्याएर होइन, आफ्नै पैसा खर्च गरेर गरेका छन्, जे जे गरेका छन् त्यहाँ होइन त्यो है। त त्यो त राम्रो हो, तर चाहिँ नि भोलि गएर त्यो भनौँ न आन्दोलनै भयो, त्यो सफलै भयो, यी कुडादानीमा फालिए यी सबै चाहिँ अहिलेका माथिका नेता र पार्टी भने पनि भोलि आउने सिस्टम कस्तो भन्दाखेरि भोलि आउने सिस्टममा पनि यही रवि लामिछानेको पार्टी जस्तो केजरीवाल जस्ताहरूको चाहिँ नि त्यहाँ पकड भएर तिनले कब्जा गर्दैनन् भन्ने त छैन त्यहाँ।
त्यसले भोलि कस्तो रूप लिला त्यो भन्न सकिने अवस्था छैन, विभिन्न खालका छन् यहाँ चलखेलहरू पनि हुन्छन्। खास गरी रवि लामिछानेको केस र दुर्गा प्रसाईको केस चाहिँ यहाँ फरक देखिन्छ।
फरक चाहिँ फरक हो।
अब दुर्गा प्रसाईले जसरी अभियान सञ्चालन गरिरहेका छन्, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक महाबचाउ अभियान भनेर, त्यो अभियानबाट सरकार डराएको हो दुर्गा प्रसाईले। अब राज्य व्यवस्था नै यो गणतन्त्र उनीहरूले जे उपलब्धि भन्छन् त्यो साँच्चै ढल्ने अवस्था आयो र दुर्गा प्रसाईलाई नियन्त्रण गर्न खोजेको, अङ्कुश लगाउन खोजेको त्यस्तो देखिन्छ, अथवा कङ्ग्रेस एमालेको गठबन्धन सरकारको पछाडिको नियत र उद्देश्य चाहिँ के देखिन्छ?
होइन, त्यो त्यस्तै देखिन्छ। के देखिन्छ भने अब रविको कुरा गर्ने हो भने रविसित डराएको छैनन् यिनीहरू, कारण कि यो हामी जस्तै भ्रष्ट हो, यसलाई पनि ठिक गर्न सकिन्छ एउटा पद।
रविले त फेरि भनेका छन् यो गणतन्त्र संविधान हामी मान्छौँ।
त्यो मात्रै होइन, यिनले के गरेका छन् भनेदेखि चाहिँ नि एउटा पद पायो भनेदेखि त सबै आफ्नो मुद्दा त बिर्सिन तयार हुँदो रहेछन् नि तिनी होइन। रविको हकमा त्यो देखियो, दुर्गाको हकमा त्यो देखिएन, उनले त मुद्दा उठाएकै छन् र कडासँग। भनेपछि यो दुर्गा चाहिँ अहिलेको व्यवस्थालाई चाहिँ नि यिनीहरूले थ्रेट महसुस गरे, उनलाई किन्न सकिएन होइन। जसरी रविलाई किनेर अनेक उपाय हुन्छ किन्ने, पैसाले मात्रै होइन, पद दिएर पनि किनिन्छ, के गरेर पद दिन्छ है। त त्यो थ्रेट देखे। त्यसपछि जुन काम भइरहेछ नि अहिले है, त्यो उनलाई जुन आरोप लगाएर एरेस्ट गरिएको छ है, त्यो त हेर्नुहोस् यो लाटाले पनि हेर्दाखेरि के देखिन्छ भनेदेखि यो त प्रायोजित हो भन्ने त देखिन्छ हो कि होइन। पहिले त नेपालको ल कानुनहरू अहिले यस्तो नराम्रोसँग बनाएको छ, सानो कुरामा पनि लगेर मान्छेलाई जाग्दिने, ए बाबा जेलमा हालिहाल्नु पर्दैन। अब त्यही यो रविकै यो अहिले चाहिँ नि के अरे यो हाम्रा पुलिस समातिएका छविलाल, ए उसले भने मलाई समात्नै पर्दैन थियो बाबा, तपाईँले बोलाए म कोही भाग्नेवाला होइन, म भागेको छैन है, बोलाएको बेलामा म हाजिर भएर जे पनि बयान दिन्थेँ, लगेर समातेर थुनिहाल्नु पर्ने वाहियात कानुन बनाएको छन् हाम्रो क्या।
छविलाल जोशी।
अब यस्तो तपाईँ अहिले वकिलहरूसित कुरा गर्नुहोस् थाहा हुन्छ, त्यो समातेर थुन्नै नपर्ने मान्छेहरू कतिलाई चाहिँ अहिले जेलमा कोचेर प्रशस्त राखेको छ। फेरि कस्तो भने एकचोटि थुनेपछि त्यो कहिले निस्किने हो, त्यो के हो ठेगानै नभएको हुन्छ क्या।
विद्यार्थीहरू परेका छन्, केही के केसमा परेका छन्, त्यो यस्ता यो अहिले यो काण्डपट्टि जाने हो भनेदेखि त अहिले त खतमै छ क्या। अदालत पनि आँखा चिम्ले न्याय दिँदैन, अदालतले त्यो के भन्छ त्यो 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 कानुनी कुरो हेरेर है यो भन्छ थुन्ने, सजिलो, पुलिसलाई पनि सजिलो, अदालतलाई पनि सजिलो। ए बाबा त्यो मान्छेलाई थुन्नुपर्छ कि पर्दैन होइन, त्यो कसुर यस्तो हो कि चाहिँ त्यसलाई चाहिँ नि अब गएर त्यो ए बाबा थुनेपछि त राज्यले पालेर राख्नु पऱ्यो नि त त्यहाँ ठाउँ नभए ठाउँमा, अहिले कोचाकोच छ त यो सब चाहिन्छ कि चाहिँदैन? अब यही मान्छेलाई होइन रविका चाहिँ नि यसलाई जुन पोखरा लगेर बयान दियो जोशीलाई, उसले प्रष्टसँग भनेका छन्, बाबा म त जुन बेला पनि हाजिर हुन तयार थिएँ, म केही भागेर गएको मान्छे होइन, मलाई थुनी किन हाल्नु पऱ्यो?
जोशीजीलाई
एउटा त त्यहाँ आयो। अब यहाँ यसले के देखायो भनेदेखि चाहिँ नि एउटा अङ्ग्रेजीमा भनाइ छ क्या, यो कस्तो छ भनेदेखि चाहिँ नि अङ्ग्रेजीमा रुल अफ ल भन्छ नि, कानुनको शासन, जुन हामी पनि यो बौद्धल आउँदाखेरि कानुनको शासन होला भन्ने सब हामीले उफ्रिया,
त्यसरी नै व्याख्या गर्छन् अहिले
तर यहाँ रुल अफ ल है, कानुनको राज्य होइन कि कानुनद्वारा राज्य, रुल बाई ल।
रुल बाई ल।
ल भन्नु खोजेको के भने शासनमा सत्ता हातमा आएपछि कानुन प्रयोग गरेर विपक्षीलाई सिद्ध्याउने कुरो बुझ्नुभयो। कानुनद्वारा शासित हामी होइनौँ कि कानुन सत्तामा भएकोले कानुन प्रयोग गरेर लिएर त्यो
कानुन सत्ता पक्षले कानुन हातमा लिने अनि उनका विरुद्धमा आउनेलाई सिद्ध्याउने।
सिद्ध्याउने कानुन प्रयोग गरेर होइन। अब कानुन ठिक बेठिक के छ मैले भनिहालेँ नि, अब कस्ता कस्ता कानुन छन् त्यो चाहिँ नि त्यो लगाउनै नपर्ने केसहरू पनि त्यो कतिपय छन्। अब अहिले यही भनौँ न यो दुर्गाको विरुद्ध लगाएको केस, पहिलो कुरो त के रहेछ भने त्यो जसले त्यो केस दर्ता गरेको छ ती महिलाको पनि चाहिँ कुनै ठिक चाहिँ त्यो उत्तर रहन्छ, आखिर उनी पनि त्यसैमा परेकी रहेछन् पहिले होइन। फेरि उनी चाहिँ नि रवि लामिछानेका श्रीमतीको फास्ट फ्रेन्ड के हो अनेक रहेछ त्यहाँ कथा त है।
धेरै छ त्यहाँभित्र लामो।
त उनलाई चाहिँ त पहिले उनी पनि त परेर रहेछन् नि यही यस्तै केसमा चाहिँ नि एउटा मधेसी समुदायको मान्छेलाई चाहिँ एकदम रङ्गभेदको चाहिँ नि ऊ आउने शब्दहरू प्रयोग गरेर गाली गरेकोमा त्यसमा तिनी फँसेकी रहेछन् त्यहाँ योभन्दा अगाडि होइन। भनेपछि एकै चोखा त छैन त। दुर्गा प्रसाईको अहिले त्यो बोल्दा बोल्दै उत्तेजनामा आएर अनेक बोल्छन्, अन्टसन्ट नै बोल्छन् तिनी, त्यो चाहिँ मैले देखाएको छु है।
हजुर हजुर।
अब त्यसलाई छोड्ने हो भने उसले उठाएको मुद्दा त ठिक छ है। त अहिले उसलाई चाहिँ नि सिद्ध्याउन भनेर चाहिँ नि यो प्रयोग भएको भन्ने त प्रष्ट देखिन्छ नि यो त होइन। त्यस्तो भारतमै हेरौँ न, अहिले चाहिँ नि अनेक अब त्यो राजीव गान्धीको के अरे राहुल गान्धीको विरुद्धमा अरू कतिको विरुद्धमा चाहिँ त मोदीहरूले पनि त त्यही प्रयोग गरेका छन् नि होइन, कानुन प्रयोग गरेर विरोधीलाई सिद्धाउने।
हजुर हजुर।
त्यस्तै भ्रष्टाचार, त्योभन्दा खतम भ्रष्टाचार कति चाहिँ नि बसिरहेका छन्, त्यो कसैले केही गर्दैन। भनौँ न अब भ्रष्टाचारकै केसमा समात्ने हो भने भ्रष्टाचारको केसमा चाहिँ नि अब भनौँ अब रविलाई समात्न सकेका छैन, उनका तलका मान्छेलाई समातेका छन् है। त्यसपछि चाहिँ नि अहिले एमालेका चाहिँ नि हामी प्रधानमन्त्री लगायत चाहिँ त अब यो गिरिबन्धु सन्दुमा त सब फँसेका छन्, त के हेरे यो होइन। त्यस्तै चाहिँ नि अब काङ्ग्रेसको पनि अब यो प्रधानमन्त्रीको श्रीमती भयो कि काङ्ग्रेसको भाउजूदेखि लिएर सबै फँसेका छन् त्यहाँ।
हजुर हजुर।
अब त्यो समात्न आँट्यो भनेर रातारात सरकार बनायो कि होइन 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 त प्रश्न देखिने।
कहीँ न कहीँ त्यो त देखिन्छ।
तपाईँ हामी सुत्न जाँदाखेरि प्रचण्ड प्रधानमन्त्री त्यहाँ सबै त्यो चलिरहेको थियो होइन। 2 वर्षपछि चाहिँ नि ह्यान्डओभर गर्ने भने अब कसले त्यहाँ के गर्यो, यहाँ गिरिबन्धु पनि उठाउने भयो, भुटानी शरणार्थी पनि उठाउने भयो भनेर भन्ने बित्तिकै रातारात तपाईँ बिहान उठ्दाखेरि त अर्कै सरकार आइसक्यो हो कि होइन। भनेपछि कति अस्थिर व्यवस्थामा हामी बसिरहेछौँ भन्ने त यसबाट प्रमाणित भयो कि भएन।
ए अहिले जुन प्रकारको जनतामा एउटा निराशा चरम उत्कर्ष रूपमा बढ्दै गयो, त्यसलाई जसले चाहिने उठान गरिरहेका छन् तिनलाई कानुन हातमा लिएर सिद्ध्याउने।
सिद्ध्याउने
अब अहिले जसरी यो घटनाहरू देखा परेका छन् नि, दुर्गा प्रसाई त पक्राउ परिसकेका छन्, अब उनको विषयमा बहस चलिराखेका छ। रवि लामिछाने सायद आजभोलि तपाईँ हामीले कुराकानी गर्दा गर्दै पनि पक्राउ पर्न सक्छन्, किनभने स्थिति त्यस्तो छ अहिले।
सक्छ हो।
के हुन्छ त यो घटनाले कस्तो रूप लिन्छ? जसरी राज्य अहिलेको चाहिँ सरकार विरोधीलाई कानुन हातमा लिएर समाप्त पार्ने बाटोमा लागेका छन्, त्यो कति सफल हुन्छ, केसम्म गर्छन् उनीहरूले, कस्तो खालको तयारीसम्म देखिन्छ, त्यसले विद्रोहको रूप लिन्छ कि लिँदैन अथवा के हुन्छ?
यसले विद्रोहको रूप भन्दा पनि यसले के गर्छ भने विद्रोह त आफ्नो ठाउँमा छ, किन बाहिर असन्तुष्टि यति बढिसकेको छ कि अब यो भनौँ न दसैँ तिहार सकिने बित्तिकै, छठ सकिने बित्तिकै नेपालमा के हुन्छ भन्न सक्ने स्थिति छैन अहिले होइन। मान्छे आजित भइसकेका छन्।
है। र विद्रोह त के रूप लिन्छ त्यो बाहिरको कुरो हो। यसले के देखाउँछ भने यो भित्र नै यो व्यवस्था यति मक्किसकेको रहेछ क्या, कुहिसकेको रहेछ भित्र भन्ने त पो देखाउँछ यसले त, होइन। यी त तपाईँकै सहयोगी थिए बाबा, तपाईँकै सहयात्री, तपाईँहरूले नै उप प्रधानमन्त्री के के गृहमन्त्री बनाएको है। अब म एउटा अर्को उदाहरण दिउँ न। अस्ति एउटा केस अब अहिले पनि आइरहेछ, यो राजदूतहरूको केस। नियुक्ति गर्नै नहुने मान्छेहरूलाई राजदूत नियुक्ति गरेको छ, चाहे त्यो चरित्रको कुरा होस् चाहे कानुनी कुरा होस्, होइन। अब लेखा छ संवैधानिक बसेका मान्छेले अर्को चाहिँ नि सरकारी पद लिनु हुँदैन भन्ने चाहिँ नि एउटा रहेछ। बिदा भइसकेको राजदूतलाई फेरि त्यही ठाउँमा पठाउनु हुन्न भन्ने चाहिँ नि त्यो त प्रोटोकलमै रहेछ त्यहाँ, होइन। अब यस्ता यस्ता चाहिँ नि नियमहरू र योभन्दा अगाडि चाहिँ यो के अरे निर्वाचन आयोगमा नियुक्त गरेको है व्यक्ति, उनले आफै पछि त्यो ज्यादै त्यो चरित्रको कुरा आएपछि चाहिँ नि आफै फिर्ता लिए नि उनले, होइन। समितिले उनलाई चाहिँ खारेज गरे त होइन नि, किनभने समितिको त्यो चाहिँ बलै रहन्छ, होइन। मेरो भनाइ के हो भने ल निर्वाचन आयुक्तमा नोमिनेट गरेको मान्छे उनले चाहिँ त्यति बदनाम भएपछि फिर्ता लिए भनेपछि, होइन, या भनौँ उनलाई समितिले नै हुँदैन भनेर भनेन, समितिले सकेन, उनले नै समितिको इज्जत जोगाइदिएन, मैले फिर्ता लिएँ भनेर फिर्ता ल्याउन, होइन, केस त्यो चरित्रको कुरा उठेपछि प्रश्न यहाँ उठ्छ, यिनीहरूलाई नियुक्ति दिएको त त्यो संवैधानिक परिषदले होइन। संवैधानिक परिषदमा को को छ? प्रधानमन्त्री छ, विपक्षी दलको नेता छ, प्रधान न्यायाधीश छ, सभामुख छन्, बस्नै नहुने मान्छे हुन् त्यहाँ। किनभने यो त कार्यकारी काम हो। कार्यकारी काममा नियुक्ति दिने भने त कार्यकारी काम हो। राम्रो नियुक्ति दिए सरकारले वाइ वाइ पाउँछ, तारिफ पाउँछ, नयाँ दियो भने सरकार नै चाहिँ नि दोषभागी भन्नेमा जानुपर्छ। यहाँ त कस्तो भने अब प्रधान न्यायाधीश त्यहाँ बसेर चाहिँ नि निर्णय लिएपछि त त्यो ठिक छैन भनेर तपाईँ अदालत कसरी जाने भोलि? प्रधान न्यायाधीशले निर्णय दिइसकेको छ त्यहाँ बसेर। संसदमा प्रश्न कसरी उठाउने? किन त्यहाँ सभामुखै बसेर चाहिँ नि हुन्छ भनेको छ। भनेपछि गलत नियुक्ति दिएको बापत त्यो त प्रमाणित भयो नि, त्यो कमसेकम त्यो निर्वाचन आयुक्तको केसमा, र यसमा पनि प्रश्न उठ्यो। त गलत नियुक्ति दिएको मान्छेहरूले राजीनामा दिनुपर्छ कि पर्दैन?
दिनुपर्ने हो, तर नेपालमा अब त्यो
अब नेपालको कुरो छोडौँ न, अब यहाँ त प्रश्न त आए छैन, किनभने जिम्मेवारी त तिमीहरूले अब यो अहिले एउटा राजदूतको केस आइरहेको छ, त्यो चाहिँ स्नातक हुनुपर्ने, ऊ त स्नातक पनि पास गरेर रहन्छ। अब त्यस्तो नियुक्ति दिने तिमी जिम्मेवार कि नजिम्मेवार त्यो त भनौँ नि त। भनेपछि यहाँ जिम्मेवारी लिनु नपर्ने, सत्तामा बसेपछि चाहिँ जे पनि चाहिँ के अरे उन्मुक्ति पाउने जिम्मेवारी त उनको हो नि। त्यस्तो मान्छेलाई तिमीले नोमिनेट गरेर तिमी त त्यहाँ सत्तामा बस्न योग्य रहन्छौ भन्ने प्रश्न त आयो नि, अब त आएन, राम्रैसँग आयो नि है, होइन? मैले मात्रै हो र, प्रधान न्यायाधीशले पनि गरे, सभामुखले पनि गरे, विपक्षी दलको नेताले पनि गरे, प्रधानमन्त्रीले पनि गरे भनेर उम्किने ठाउँ छ त्यहाँ? जनताको अगाडि त उम्किने ठाउँ भएन यहाँ त, होइन? त भनेपछि यो व्यवस्था मैले भने नि भित्रबाट यति मक्किसकेको छ, यो चाहिँ नि कुहिसकेको छ है। सत्तामा माथि बसेपछि ह्यारी ट्रुमनको एउटा एकदम अमेरिकी राष्ट्रपति पहिलेका होइन को चाहिँ एकदम फेमस भनाइ छ, the buck stops here भन्ने उनले टेबलमा एउटा साइन राखेको थियो क्या। भने चाहिँ सबै कुरा आएर म कहाँ टुङ्गिन्छ, जिम्मेवारी म कहाँ टुङ्गिन्छ, सबै जिम्मेवारी मेरो हुन्छ, तल जतिसुकै जे भए पनि होइन, किन म माथि बसेको सबभन्दा माथिको पदमा बसेको हुँ, सबै मेरो जिम्मेवारी हो, मेरो प्रशासन शासन अन्तर्गत भएका चाहिँ राम्रा नराम्रा कामको सबै जिम्मेवारी मेरो हुन्छ भने हो त्यो क्या है। अब यहाँ त राम्रो कुरा गरेर मैले, नराम्रो कुरा गरेर उसले क्या, मैले होइन कि उसले है। भनेपछि यो फट्याइमा आधारित पन्छिने भ्रष्ट व्यवस्था, त्यसैले यो भित्रै मक्किसक्यो कि यसको चाहिँ हो। अब बाहिर विरोध चाहिँ नि अब दुर्गा प्रसाई होस् या अरू कसले के गर्लान्, अब रविका चाहिँ नि हुलहरूले के के गर्लान् त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यो गर्न चाहिँ दुर्गा प्रसाई बाहेक यो रविहरूको त नैतिक बल त छैन नि।
त्यसको हामीले सङ्केतको रूपमा अथवा त्यसलाई कसरी बुझ्ने त? हिजो माओवादी एमाले रासोपा सरकारमा हुँदाखेरि आर्जु नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु लगायत धेरैको नाम आइराखेको थियो र त्यति बेला त आर्जु पक्राउ गरिने तयारी लगभग पुरा भइसकेको थियो।
त्यो सबै ठिक धेरै हो
आर्जु चाहिँ भागेर दिल्ली गएको, मोदीसँग चाहिँ हार गुहार गरेका कुराहरू पनि आए।
हो हो हो
अहिले यो किनभने कङ्ग्रेस, एमाले, माओवादी यिनीहरू त समकक्षीहरू हुन्, मिलेर नै राजनीति गर्छन्। तर एकले अर्कालाई सिद्ध्याउने, आफू सत्तामा भएको बेला अर्कोलाई सिद्ध्याउने, अर्को सत्तामा भएको बेला फेरि अर्कोलाई सिद्ध्याउने, यो अहिले जो राजनीतिको कोर्स देखिएको छ नि, यसलाई कसरी बुझ्ने हामीले?
यो भागभन्डा राजनीति हो। भागभन्डे राजनीति भने चाहिँ नि यिनी यसबाट अब समष्टिको रूपमा भन्ने हो भनेदेखि यिनी देश बनाउन आएकै होइनन् क्या है। यिनी आएका हुन् सत्तामा पुगेर लुट्ने, लुटतन्त्र। हामी त्यसै लुटतन्त्र यसलाई भनेको होइन है। मिल्यो भने भागभन्डा मिलाएर लुटेर खाने है, अब नमिल्यो भने कि कसैलाई बाहिर राख्ने या चाहिँ नि एउटालाई अर्कोलाई सिद्धाउने।
हजुर हजुर।
अब उदाहरण दिने हो भने यो पहिले पहिले मैले धेरै अगाडि बोलिसकेको छु, एकताका चाहिँ त्यो बुढी गण्डकीमा बाबुराम भट्टराईले 9 अरब खाए काङ्ग्रेस एमाले माओवादी प्रचण्डहरू मिलेर भने नि है। त्यसको पछाडि धेरै कुरो छ क्या। अब त 9 अरब त त्यो बाबुरामले कहाँबाट हावादारी फेर आए, पछि मैले होइन त्यसै भने के गरे भने उनको विश्वसनीयता पनि चाहिँ नि धुली साथै भयो नि त्यसपछि त, त्यसबाहेक
पहिले विश्वास गर्दैन थियो, त्यो बोलिसकेपछि अझ सकिए।
तर त्यसको पछाडि एउटा चाहिँ थियो क्या, किन यो त हाम्रो विषय पऱ्यो है। अब बुढी गण्डकीको पहिलो अप्टिमाइजेसन गरेको 40 वर्ष अगाडि मैले हो, क्यानाडियन एक्सपर्टसित बसेर होइन।
हजुर।
अब त्यो बुढी गण्डकीको धेरैमा थाहा छ। अब मलाई त्यहाँभित्रैका मान्छेहरूले सुनाएका अहिले जो छन् होइन, अब 9 अरब त त्यो अति नै बढी हो, त्यो नबनेको प्रोजेक्ट, ठेक्का नपाएको प्रोजेक्ट कसले कसलाई 9 अरब दिने, त्यो सम्भवै नहुने कुरो हो होइन। कति करोडौँ खायो होला नि त्यो अर्कै कुरो होइन, तर कसले दियो खर त्यो ठेकेदारले पनि ठेक्का नपाएको प्रोजेक्टमा चिनिया ठेकेदारले आएर चाहिँ पैसा त बुझाउँदैन। यहाँ बुझ्दाखेरि के भने जसरी भारतको एम्बेसीले bank, State Bank of India नै लैनचौरभित्र राखेको छ, जुन दिनै हुँदैन, सूर्यबहादुरले दिएको त्यस्तो काम कुनै पनि राजदूतावास संसारमा होइन। किनभने उसले कति पैसा ल्यायो डिप्लोमेटिक ब्यागमा, सुटकेस सुटकेस पैसा ल्याएर बाँड्यो कि के गर्यो, काम त त्यही भइरहेछ है। भन्ने बेलामा चाहिँ गोर्खा पेन्सनको लागि भने, ए बाबा गोर्खा पेन्सनको लागि नेपाल ब्याङ्कमा एकाउन्ट राखेर गरे के बिग्रिन्छ यार, राष्ट्रिय वाणिज्य ब्याङ्कमा गरे के बिग्रिन्छ, स्टेट ब्याङ्कै चाहिन्छ त्यहाँ भित्र, त्यो पनि एम्बेसीभित्र होइन हो। त त्यहाँ के भएर रहेछ भन्दाखेरि इन्डियाले जसरी चाहिँ नि अहिले यसलाई किन्न खरिद गर्न पैसा बाँड्छ नि त्यहाँबाट नेताहरूलाई, यो सबैलाई थाहा भएको कुरा हो यो चाहिँ नि।
हजुर हजुर हजुर
अब तपाईँले मलाई सोध्नु होला, ए त्यहाँ पैसा बुझेको ल्याप्चे लगाएको सही गरेको मैले बुझेँ भन्ने कागज यस्तोमा कसरी पैसा कागजमा सही गरेर दिन्छ, सुटकेसमा दिन्छ, आपको इतना है ऐसा काम करना। अब यसमा धेरै कथा छन्, कसले कति ल्याएको छ जस्तै। त्यस्तै चिनियाले पनि त्यही गर्नु थालेको छ यहाँ।
हजुर हजुर
उसले खरिद गर्छ भने के उसले खरिद गर्दैन आफ्नो इन्ट्रेस्टको लागि गर्छ होइन। अमेरिकनले खरिद गरिरहेको छन् यहाँ होइन, डलर पेलेर, युरो पेलेर, युवान पेलेर, जे जे पेलेर चाहिँ यहाँ गर्नुपर्छ मान्छेले गरिरहेछन् यो काम होइन। अब यहाँ कस्तो कुरो आयो भनेदेखि चाहिँ नि त्यो बुढी गण्डकीको केसमा पैसा चाहिँ बाँड्यो, तर चिनियाहरूले यो कम्युनिस्ट मिलुन दुईवटा एमाले यो के अरे माओवादी मिलेर स्थानीय चुनाव लडुन् भनेर त्यसको लागि त्यो महराको टेप एकताका आएको थियो नि धेरै अगाडि, 50 करोड मागेको होइन, त्यो इन्डियनहरूले पत्ता लगाएर त्यो टेप बाहिर गर्दै अब त्यसपछि पनि चलिरहेछ।
हजुर हजुर।
त्यस्तै चाहिँ यो काङ्ग्रेस के भने दुईवटा कम्युनिस्ट पार्टी मिलेर चाहिँ कमसेकम स्थायी सरकार नेपालमा दियोस् भन्ने चाइनिजहरूको चाहना, स्थायित्व होस् भन्ने हो है। त त्यसको लागि चाहिँ स्थानीय चुनावमा चाहिँ सहयोग होस् भनेर पैसा दिएर अब कति करोड दियो भगवान् जाने, 9 अरब त हुँदै होइन। त्यो चाइनिज कम्पनी मार्फत उसले चाहिँ ल उसको गएर बुझाइदियो भनेर दिएको रहेछ। सुन्नुहोस् है, अब यहाँ चाइनिज रिसाएको कारण के रहेछ, अब सुन्नमा आएको है यो है, के भएर रहेछ भने पैसा लिए है। अब उसले त दुईवटा कम्युनिस्ट पार्टी माओवादी र एमाले मिलेर यो काम गरून् भनेर मद्दत गरे, किन इन्डियनहरूले चाहे एमाले होस् चाहे काङ्ग्रेसलाई पैसा दिइरहेको छ यस्तै काममा भन्ने, मधेसी नेताहरूलाई दिएको छ भन्ने त त्यो घाम जतिकै प्रश्न छ है। त्यो पैसा दियो। अब चाइनिजले के एक्सपेक्ट गर्यो भने माओवादी र एमाले मिलेर गर्छन् भन्ने, के गरेछन् त्यहाँ भने यिनको भागभन्डा, तपाईँको अहिलेको प्रश्नको जवाब यहाँ छ क्या, त्यो भागभन्डा यिनीहरू कस्तो रहेछ भने जस्तै यिनीहरू मिलेर चारवटा ठुला नेताको विरुद्ध बलियो क्यान्डिडेट नउठाइकन जसरी भए पनि जित्ने भनेर अस्तिको चुनावमा गरे हो कि होइन, हो त्यही हो क्या। यहाँ के गरेछन् भने उनीहरूको भित्री, मलाई यो मन्त्रालयभित्रै काम गर्नेहरूले सुनाएको है यो त्यसको बारेमा, भित्री यिनको चाहिँ कस्तो रहेछ भने हरेक ठेक्कापट्टामा है चाहिँ नि बाँड्ने है।
हजुर हजुर हजुर।
कसरी बाँड्ने भने जसको मन्त्रालय हो त्यसले 40% लिने, सरी जसको मन्त्रालय भनौँ स्वास्थ्यको त्यस्तै कुनै खाने छ या जलस्रोतको खाने छ या शिक्षामा खाने छ या कतै खाने छ भने जसको मन्त्रालय होइन भागभन्डामा जसको मन्त्रालय परेको छ उसले 40 पाउने है, बाँकी चाहिँ नि 30-30 गरेर अरू दुईटाले बाँड्ने त्यो रहेछ।
मन्त्रालय हुनेले 40%।
त्यो चाइनिज पैसा पनि त्यसै गरी आएको त्यो पैसा होइन। बाबुरामले भने 9 अरब, तर 9 अरब होइन त्यो होइन, बाबुरामले पाएनन्। अब उनले भने के भने यो आर्जु ओली र चाहिँ प्रचण्डले त्यो बाँडेर खाए भनेर त उनले भने हो नि, तपाईँले भने होइन, मैले भने होइन, देशको भूतपूर्व प्रधानमन्त्रीले भनेको कुरा है।
हजुर हजुर
त भित्रबाट त्यहाँ के थाहा भयो भने यो भागभन्डाको यो सिस्टम रहेछ यिनीहरूको। अन्त के भने चिनिया रिसाएको के भने ए बाबु तिमीहरूलाई त चुनावमा फाइदा होस् भनेर गरेको, अब तिमीहरूले काङ्ग्रेसलाई पनि अब त्यो त्यहाँ त्यो बेला मन्त्रालय चाहिँ नि सायद मलाई लाग्छ एमालेको थियो होला त्यो बेला चाहिँ जलविद्युत होइन, माने विद्युतको होइन, भनेपछि उसले 40% लिएर हिँड्यो होइन। अब प्रचण्ड र आर्जु हो कि अब त्यो बेला प्रचण्डको 40 थियो र त्यहाँ ओली र चाहिँ आर्जुले 30-30 लिएर हिँडेका काङ्ग्रेसले।
हजुर हजुर
अब यो कुरो त्यही भित्रबाट त मलाई सुनाएका हुन् क्या होइन। यो अरू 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 यो भ्रष्टाचारमा अरू लेनदेनमा यो सबै यही भएको छ। त यिनीहरूको चाहिँ कस्तो छ भने यिनीहरू बिच चाहिँ त्यो चोर चोर बिचमा चाहिँ मिलेर खाने, नयाँ आयो भने खेद्ने पहिले है।
हजुर हजुर। ए
अब यो दुर्गा प्रसाई कहाँबाट आयो, हामीलाई चाहिँ अप्ठ्यारो पार्न आयो, यस्तो आयो होइन, पैसा दिएर पनि चुप लाग्दैन या केही भयो होला त्यहाँ। अब रविलाई त सिधै हामीले मिलाउन सक्छौँ भने अब यिनका रविका मन्त्रीका चाहिने मान्छेहरू जो छन् राम्रै आएको थिए, तर तिनी पनि अब फसे है किन
काङ्ग्रेस, एमाले, माओवादी अथवा चाहिँ मधेसवादी दलहरू एउटै हुन्, खाने ठाउँमा यिनीहरू जम्मै मिल्छन्।
दलहरू है सबै मिल्छन्।
तर अब नयाँ मान्छे त्यहाँभित्र जो प्रवेश गर्छ,
पहिले उसलाई सिद्धाउन खोज्ने, सिद्धाउन सकेन भने किन्ने होइन।
हजुर हजुर,
र रविको हकमा त्यही देखियो, किनिए उनी भागभन्डामा उ गरेर किन्ने, त्यही हो क्या होइन।
किन्ने अथवा भागभन्डा गर्ने। हजुर हजुर,
अब यो दुर्गा प्रसाईको हकमा चाहिँ त्यो अलिकति लागु भएन यहाँ त होइन, त्यति मात्रै हो। उसले कमसेकम चाहिँ नि अब पार्टी नै खोलेर मलाई चाहिँ अब समानुपातिक सिट दिएर मलाई चाहिँ नि मन्त्री बना भनेर त त्यसले त भनेको छैन अहिले त्यहाँ। त यो भागभन्डामा यो नमिलेको भनेर त्यहाँ अहिले चाहिँ यसको विरुद्धमा
ए दुर्गा प्रसाईसँग चाहिँ त्यहाँभित्र भागभन्डा मिलेन,
मिलेन। अब पहिले व्यापारी हुँदाखेरि उसले कसरी के मिलेर कति कमाए के गर्यो त्यो आफ्नो ठाउँ होला, त्यो अर्कै बाटो, किन कुन चाहिँ व्यापारीले त्यो गरेको छैन यहाँ चाहिँ यो भ्रष्ट सिस्टममा
त्यो अर्कै पाटो भयो। हजुर हजुर। यो कसरी टुङ्गो लाग्छ त? जस्तै हामीले हेर्ने हो भने चोखो त कोही पनि छैन। अब स्वयं अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, यति ओम्नी, गिरिबन्धु लगायत थुप्रै विषयहरू छन्।
थुप्रै छ। काङ्ग्रेसको त्यही हालत छ।
कङ्ग्रेसको पनि त्यस्तै छ। एकले अर्कालाई अथवा जो कमजोर हुन्छ त्यसलाई चाहिँ जेल हाल्ने भन्ने खालको जो अहिले यो बाहिर लक्षणहरू देखा पर्न थालेका छन् नि, साँच्चै नै जेल हाल्छन् कि यो अहिले एकले अर्काले सिद्ध्याउने प्रवृत्ति जो छ यसको टुङ्गो कसरी लाग्छ कि के हुन्छ त यो अहिले देखिराखेको?
होइन, अब एकले अर्कोलाई सिद्धाउनुपट्टि लाग्छन् यिनीहरू है, एकले अर्कोलाई बचाउनुपट्टि पनि लाग्छन्। उनको भागभन्डामा के लेनदेनमा कहाँ के मिल्छ होइन। अब जस्तै आजको न्युज पेपरको हेडलाइन त्यही छ नि होइन, त्यो बाल मन्दिरको चाहिँ नि गणेशमान पुत्रीको चाहिँ नि त्यो जुन भ्रष्टाचार छ त्यसलाई ढिसमिस गर्नेमा लागिसके यिनीहरू भन्ने त आज हेडलाइनै आएको थियो नयाँ पत्रिका है कुन चाहिँ पत्रिकामा।
आफ्नालाई बचाउने, विपक्षीलाई अथवा हजुर
अब उनलाई होइन, उनलाई पक्राउ पुर्जी जारी भइसकेको छ बाल मन्दिरको केसमा है, यत्रा महिना हो पक्राउने गर्दैन, किनभने काङ्ग्रेसी गृहमन्त्री छन्, काङ्ग्रेसी गृहमन्त्रीले गणेशमानको पुत्रीलाई छुँदैन। 34 वर्ष त्यही ठाउँमा बस्ने हो अध्यक्ष भएर कसैले पनि, के वीरता हो त्यो? भटमारेनी रत्नले अनाथ बालबालिकालाई भनेर बनाएको महेन्द्रको टाइममा त्यो संस्था हो कि होइन, त्यो त जग्गा छ। अब त्यहाँ चाहिँ नि यो बहुदल आएपछि चाहिँ नि अब राजाहरूले लिनु हुँदैन भनेर त्यहाँ चाहिँ गणेश पुत्रीलाई ल्याएर त्यहाँ राखिदिए। ठिक छ बसिन्, 5 वर्ष सेवा गरौँ या के गरौँ त्यो आफ्नो ठाउँमा, 34 वर्ष भइसकेको छ त्यहाँ बसेको। र त्यो बिचमा चाहिँ यिनले चाहिँ नि कति कमाइन्, त्यहाँको जग्गा चाहिँ व्यापारीलाई चाहिँ नि कौडीको मोलमा चाहिँ नि दिएर अब त्यस बिचमा कति खाइन् के गरिन्, अब यो त सबै आइसक्यो बाहिर, पक्राउ पुर्जी पनि जारी भइसक्यो होइन, तर कसैले केही गर्दैन, त्यहाँ पक्राउनै हुँदैन।
हजुर हजुर।
भनेपछि तपाईँको प्रश्नमा के आयो भने यसले के गर्छ भने यो व्यवस्था चाहिँ लाई झन्झन मकिएको भनेर देखाउँछ है,
व्यवस्थाले काम गरेका छैन, कानुनलाई कसरी हातमा लिएर चाहिँ शासन गर्ने, विरोधीलाई सिद्ध्याउने, अहिले त्यही अन्तर्गत अगाडि बढिराखेको छ।
शासन गर्ने, विरोधीलाई सिद्धाउने। त्यहाँ गएको छ, एकतिर प्रयोग भएको छ, एकतिर प्रयोग नगरिकन बचाएको छ, फेरि आयो नि दुइटै है। भनेपछि त अहिले स्थिति कस्तो आयो भनेदेखि चाहिँ नि अब तपाईँ हामी चाहिँ नि साधारण चाहिँ नि ऊ है, हामीले विश्वास गर्न त के हो भने अन्याय परेको बेलामा, दुःख परेको बेलामा राज्यले हामीलाई चाहिँ बचाउँछ, समर्थन गर्छ, सहयोग गर्छ भन्ने हो नि होइन। अहिले त यहाँ कस्तो सिचुएसन आइसक्यो भनेदेखि चाहे तपाईँ अलिकति व्यापार गरेर बसे हुनुहुन्छ या कोही हुनुहुन्छ भने यो राज्यबाट कसरी बच्ने भन्ने पो कुरा आयो यहाँ त असाध्यै।
त्यो बडो अप्ठ्यारो स्थिति छ।
अनि त्यसले गर्दाखेरि झन् यो चाहिँ नि यो मकेर आएको छ। अब यसमा म एउटा कुरा चाहिँ म जान्न चाहन्छु क्या, कुरो के हो भनेदेखि यसले यसरी प्रयोग गरे, यसले गर्दा व्यवस्था झन्झन मक्किएर यो बदनाम भएर यो व्यवस्थाप्रति मान्छेमा वितृष्णा आउने यो आफ्नो ठाउँमा छ। अब त्यो वितृष्णाले गर्दाखेरि त्यहाँ दुईवटा कुरा भइरहेको छ युवाहरूमा। अब बुढापाकाको त छोडिदिउँ अहिले कुरा होइन, युवाहरूमा चाहिँ कस्तो कुरा आइरहेछ भनेदेखि चाहिँ नि एकतिर निराश भएर दिनदिनै चाहिँ नि त्यत्रो लस्कर एयरपोर्टबाट बिदा भएर टाटा बाई बाई, यो देशमा हाम्रो भविष्य छैन, यो व्यवस्थाले हामीलाई भविष्य दिँदैन, यो व्यवस्थाले हामीलाई चाहिँ नि हामी खतमै हुन्छ यहाँ बस्यो भने के पनि गर्न सकिँदैन भनेर गएको हो नि।
हजुर हजुर।
अब होइन, व्यवस्था त राम्रो हो भनेर कुर्लिनेहरूलाई जाऊ एकचोटि त्रिभुवन विमानस्थलमा गएर मान्छे त कुरो गरेर भन्नुपर्छ क्या, किन त्यहाँ त मान्छेले त भोट हालिरहेछ नि दिनदिनै यो व्यवस्था ठिक छैन भनेर, हो कि होइन? यहाँ हाम्रो भविष्य छैन भनेर त मान्छे बाहिर गएका छन्। कस्तो कस्तो अप्ठ्यारो चाहिँ नि हुनै नसकिने काममा पनि यहाँ घरखेत बेचेर भए पनि जाउ बाहिर, बाहिर अलिकति चाहिँ केही होला भन्ने आशमा गएका छन्। कतिको हुन्छ कतिको हुँदैन, कति दुःख पाएर फर्किन्छन्, कति कफिनमा फर्किन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर युवाहरूले निराश भएर यो व्यवस्था चाहिँदैन भन्ने एक पाटो हो। अर्को पाटो चाहिँ जो यहाँ छन्, जो बाहिर जान सक्दैनन्, चाहँदैनन्, के छ त्यहाँ आक्रोश छ क्या, एउटा निराश एउटा आक्रोश है। त्यो आक्रोश चाहिँ झन्झन बढ्दो छ। त्यो आक्रोशमा सबै यहाँ भए त त्यो आक्रोशले अहिले विस्फोट दिइसक्थ्यो। यिनलाई बचाएको के हो भनेदेखि यो चाहिँ नि त्यो आक्रोशको चाहिँ धेरै ठुलो पार्ट चाहिँ निराश भएर बाहिर गएपछि यिनलाई त आइसन्चो भएको छ, यहाँ पैसा आइरहेछ रेमिटेन्सको होइन, त्यसमा चलखेल गर्न पाइरहेछ होइन, पजेरो चढ्न पाइरहेछ, तलब भत्ता खान पाइरहेछ होइन, त्यो त यिनको छ नि त अहिले।
हजुर हजुर।
तर जो छन् अहिले त्यो आक्रोश चाहिँ नि अलिकति त्यो घन्टी पार्टी उदाउनुमा, बालेन हर्क साम्पाङहरू उदाउनुमा त त्यो आक्रोशले चाहिँ नि एउटा अभिव्यक्ति हो नि त त्यो।
त्यहाँ काम गरेको देखिन्छ। यो दुर्गा प्रसाईको विषय टुङ्गाइहालौँ नि त। दुर्गा प्रसाई जसरी लागेका छन्, अब उनले त गणतन्त्रलाई, संविधानलाई अथवा जसले यो सिस्टममा बसेर लुटतन्त्र मचाइराखेका छ, जुन जुन ठाउँमा चाहिँ छिद्रहरू छन् त्यसलाई नै बाहिर ल्याउने प्रयत्न गरिराखेका छन्। र त्यति मात्र होइन, अब यो गणतन्त्रले काम गर्दैन, त्यसको निमित्त अब जनविद्रोह गर्छौँ भनेर घोषणा नै गरिसकेका छन्। अब राज्य प्रणाली मङ्सिर 7 गते त उनले आम हडतालको घोषणा नै गरिसकेका छन्।
यो मङ्सिर 7 गते भनेको छन्। त्यो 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 डेट किन छाने थाहा रहेछ, थाहा छ? मैले हिजो पो थाहा पाएँ किन मङ्सिर 7 भनेर आफूले त आइडिया पनि थिएन क्या है। यो चाहिँ दिल्लीमा यी 7 पार्टी र माओवादीले 12 बुँदे गरेको दिन, राष्ट्रघात गरेको दिन भनौँ न, 12 बुँदे भन्दा पनि राष्ट्रघात गरे हो नि।
12 बुँदे गरेको छैन। हजुर हजुर।
बाबुरामको भाषामा भन्यो भने नेपालको साँचो चाबी चाहिँ उता बुझाएको, राजनीतिको चाबी बुझाएको दिन हो त्यो।
दुर्गा प्रसाईले घोषणा नै गरेर पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर देउवा यिनीहरू चाहिँ देशका घातकहरू हुन्, राष्ट्रघातीहरू हुन्, यिनीहरूको विरुद्धमा जाने भनेर उनले त घोषणा नै गरेका छन्। अब दुर्गा प्रसाईको केसमा के हुन्छ? उसलाई चाहिँ किनभने अहिलेको त राज्य प्रणाली छ, सरकार छ, उसँग त सुरक्षा संयन्त्रहरू छन्, त्यसलाई प्रयोग गरेर दुर्गालाई नियन्त्रण गर्छ कि सिद्ध्याउन खोज्छ कि अङ्कुश लगाउँछ कि, अथवा यो दुईटा कित्ता देखियो नि यहाँनिर, के हुन्छ अबको परिस्थिति?
अब के हुन्छ मलाई एउटा कुरा चाहिँ म भन्न त सकिँदैन है, तर उनलाई यसरी सिद्ध्याउन चाहिँ सक्लान् जस्तो लाग्दैन। कारण के भनेदेखि उनले चाहिँ खुब भए भनौँ न, एकतिर त के भने उनलाई नेता त बनाए, यही व्यवस्थाले अब थुनेर त नेता बनाए। यहाँ त नेता हुन जेल गएको प्रमाण चाहिँदो रहेछ नि, प्रमाणपत्र एउटा होइन, झ्यालखान सर्टिफिकेट भन्थ्यो हाम्रो चट्याङ मास्टरले होइन, होइन सर्टिफिकेटै झ्यालखान बस्या होइन, त्यो चाहिँ नि यिनले पाए। अब दुर्गाले
सर्टिफिकेट एउटा बाँकी थियो।
सर्टिफिकेट बाँकी थियो, उनले अब यसले दियो सर्टिफिकेट होइन। अब मैले देख्दाखेरि चाहिँ कस्तो हो भने यो दुर्गा अब व्यक्तिभन्दा पनि के हो भने त्यो उनले जे चिजको प्रतिनिधित्व गरिरहेछन् मान्छेको होइन, त्यो भ्रष्टाचार विरुद्धको आक्रोश, यो व्यवस्था चाहिनेको चाहिने फट्याइ विरुद्धको आक्रोश होइन, त्यो चाहिँ यसले गर्दाखेरि चाहिँ झन्झन बढेर जान्छ। दुर्गा व्यक्तिलाई यिनले सिद्धाउलान्, सिद्धाउन सक्लान् जस्तो मलाई चाहिँ लाग्दैन होइन।
हजुर हजुर।
यिनी झन् बलियो भएर निस्किन्छन् अब यो सर्टिफिकेट सहित अब त। तर चाहिँ नि त्यो जो यिनको पछि लागेका छन् होइन, तिनी झन् झन् तिनमा ऊर्जा थपिन्छ, तिनी झन् झन् उत्तेजित हुन्छन् होइन, र तिनीहरू मध्येबाट पनि नयाँ नेताहरू चाहिँ नि जन्मिन्छ। कुरो चाहिँ त्यो हो क्या होइन। के हुन्छ जस्तो लाग्छ भने उनको मनतिर बसेर जसले अर्गनाइज गरिरहेछन् उनको विरोध कार्यक्रम इत्यादि जिल्ला जिल्लामा भइरहेको रहेछ, त्यो सञ्जाल चाहिँ नभएको होइन अघि। अब त्यस्तो सञ्जाल चाहिँ नि दुर्गा त एउटा माथिको एउटा प्रतीक भयो, एउटा चाहिँ नि सिम्बल भयो होइन।
त्यो जमात अब त्यहाँ प्राध्यापकहरू जागिर छोडेर आएका रहेछन्, अब त भएन यो त पढाएर पनि काम छैन यो देशमा त भन्ने खालका पनि रहेछन्, त्यहाँ व्यापारीहरू रहेछन्, पेसागत मान्छेहरू रहेछन्, डाक्टर इन्जिनियरहरू रहेछन् त्यस्तोमा दुर्गाकैमा पनि। र त्यसबाहेक चाहिँ अरू विरोध गर्ने जमात केशर विष्टकै चाहिँ नि त्यो राष्ट्रशक्ति नेपाल के भन्ने छ, त्यहाँ पनि केशर विष्ट पनि प्रतीक हो एउटा माथि दुर्गा जस्तै भनौँ न होइन। अब त्यस्ता चाहिँ नि अरू अरू पनि निस्किँदा रहेछन्। रविकै केसमा पनि त्यही तल जुन छन् त्यहाँ होइन, सबै त त्यहाँ भ्रष्ट त हुँदैन नि होइन। अब तिनीहरूको चाहिँ कस्तो हुने रहेछ भनेदेखि चाहिँ नि त्यो चाहिँ झन्झन ऊर्जा तिनले प्राप्त गर्ने रहेछ यो सरकारको यो रवैया देखेर है। त्यसैले मैले के देखाएको छु भने अब दुर्गालाई व्यक्तिगत रूपमा के गर्छन् कसो गर्छन् त्यो आफ्नो ठाउँमा छ, तर दुर्गा भए यी अरू अरू चाहिँ जुन विरोधमा अहिले निस्किएका छन् जमातहरू होइन, चाहे ती राजावादी हुन् चाहे नहुन्, अनेक छन् नि यहाँ त होइन, तिनीहरूमा चाहिँ नि दोस्रो तहका नेताहरू चाहिँ झन्झन ऊर्जावान भएर जान्छन्।
हजुर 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 हजुर
अब तिनीले अलिकति सङ्गठित भएर सञ्जाल आफ्नो अरूहरूसित मिलाएर बनाउन सक्यो भने चाहिँ यो धेरै अगाडि जान्छ है।
हजुर हजुर।
त्यो युवा जमातले चाहिँ त्यो सञ्जाल बनाउनुपट्टि लागेन भनेदेखि चाहिँ नि त्यो अब हल्ला हुन्छ, झन्झन सिस्टम बिग्रिँदै जान्छ अनि अर्को अर्को जन्मिँदै आउँछ, अर्को
दुर्गा एउटा पात्र हुन्। देशको अहिलेको अवस्था जसरी सृजना गरे दलहरूले, जनतामा जुन प्रकारको आक्रोश छ यो एउटा टुङ्गोमा नपुगिकन रोकिँदैन भनौँ।
टुङ्गो नपुगेर रोकिँदैन, टुङ्गो होइन, टुङ्गो भने चाहिँ नि त्यसले जे जसको प्रतिनिधित्व गर्छ त्यो त जहाँ गएको छैन नि।
हजुर हजुर
भ्रष्टाचार विरुद्ध मान्छे झन्झन आक्रोशित छन्, व्यथिति विरुद्ध झन्झन आक्रोशित छन्। अब सुरक्षै नहुने, राज्यैबाट मान्छे असुरक्षित हुन थालेपछि त झन्झन आक्रोशित हुने हो नि, त्यो आफ्नो ठाउँ छ। यसमा एउटा तपाईँलाई म भन्न मन लागेको के भने यो फेरि यस्तो टाइममा यिनले गरेका छन् है, जुन चाहिँ नि मैले भन्ने गरेको छु कि नेपालमा एउटा आर्थिक वर्ष हुन्छ नि होइन, श्रावण 1 गतेदेखि असार मसान्तसम्म त्यो आर्थिक वर्ष भन्छ नि।
हजुर हजुर
म चाहिँ के भन्छु भनेदेखि नेपालमा एउटा चाहिँ त्यस्तै राजनीतिक वर्ष पनि हुँदो रहेछ क्या है, भने दसैँ टु दसैँ है।
ए
त्यो दसैँ भने दसैँको मुखमा चाहिँ नि यस्तो काम गर्नु भने चाहिँ नि तपाईँले राम्रो काम गर्नुभयो भने किन त्यो बेला देश विदेश परदेश बाहिर गएर काम गर्ने मान्छेहरू सबै घर फर्किन्छ नि, र घर फर्केपछि के हुन्छ भने त्यहाँ नाता गोता इष्टमिष्ट मित्र आफ्ना बुढापाका सबसित चाहिँ नि त्यहाँ छलफल हुन्छ नि, 5-7 दिन त बसेर राम्रै मान्छे भोज खान्छन्, ऊ गर्छन् खान्छन् होइन।
हजुर हजुर
त्यो बेला धेरै कुरा आदान प्रदान हुन्छ क्या मान्छेको है।
हजुर हजुर
त अर्को वर्षको राजनीतिलाई चाहिँ निर्देश गर्ने त्यो चाहिँ यो दसैँ समय रहेछ क्या है। अब दसैँ समय अगाडि तपाईँले गलत मेसेज दिनुभयो भने नेपालको गाउँ गाउँ टोल टोलमा पुग्छ त्यो गलत मेसेज होइन। राम्रो मेसेज दिनुभयो भने त ए अहिले गरेको छैन है सरकारले त राम्रै काम गरेको छ, यस्तो यस्तो गर्यो भन्ने हुन्छ। अब अहिले यिनका यो मतिभ्रष्ट भएकाहरूले के गरे भनेदेखि यो दुर्गा प्रसाईलाई यिनीहरूलाई र भ्रष्टाचारको चाहिँ नि अरू मुद्दालाई नहेरेर एरेस्ट गर्नुपर्ने मान्छेहरू जस्तै यो चाहिँ नि पुर्जी जारी भइसकेका रिता वैद्य जस्ताहरू चाहिँ नि गणेश पुत्री होइन नगरेर त्यो मेसेज त अब त गयो कि यो त सिस्टमै खत्तम रहेछ, यो सिस्टमै भ्रष्टहरूको लागि भ्रष्टहरूको भ्रष्टहरूको लागि भ्रष्टहरूबाट भन्ने चाहिँ त त्यो त मेसेज त अब त गाउँ गाउँ जान्छ यो त। त्यसले गर्दाखेरि मैले जुन भने नि त्यो मान्छेहरू झन् आक्रोशित हुने र झन् आन्दोलित हुने चाहिँ नि त्यो चाहिँ म जान्छ। त्यसैले यो दुर्गा प्रसाई भने प्रतीक हो, उनले हिम्मत गरेर बाहिर निस्किएर गरे, उनी पुरै माओवादी एमाले पृष्ठभूमिका मान्छे हुन्।
हजुर हजुर।
तर पनि अब म उनले बोलाएको राष्ट्रवादी चिन्तकहरू भनेर बोलाएको चाहिँ नि एउटा मलाई पनि तपाईँ पनि राष्ट्रवादी चिन्तक आइदिनुहोस् हामीसित कुरा गर्नु भने म पनि गएको थिएँ तिनको मिटिङमा। म कुनै पार्टीमा छैन, म त राष्ट्रवादी मान्छे होइन। अब बोलाएपछि गइन्छ, आफ्नो कुरा राखिन्छ त्यहाँ है। त मैले त्यहाँ के देखेँ भने त्यहाँ चाहिँ त अधिकांश धेरै त दुर्गा प्रसाईको त्यो भेलाहरूमा है यो राम्रा काङ्ग्रेसीहरू जो चाहिँ पाखा लगाएका छन् अहिले,
ए पाखा लगाइएका।
पाखा लगाएका, तर यो भनौँ न राजनीतिक रूपमा भ्रष्टाचार नगरेका, अलिकति यो बीपीको सिद्धान्तप्रति चाहिँ इमान्दार है, त्यस्ता थुप्रो देखेँ। अब उनीहरू भन्छन् दुर्गा प्रसाईको अलिक बोली चाहिँ नचाहिने छ, नचाहिने चाहिने कुरा बोल्छ, तर उनले हिम्मत गरेर उठाए चाहिँ राम्रो हो भन्ने धेरै काङ्ग्रेसीहरू मैले त्यहाँ भेटेँ भने अब के भन्ने होइन। भन्नुको मतलब चाहिँ नि यो अहिले जुन पाकिरहेको छ नेपालमा होइन, यो पाकेको चाहिँ नि मलाई लाग्छ यो दसैँ तिहार छठपछि चाहिँ नि त अलि राम्रैसँग चाहिँ उर्लिन्छ जस्तो लाग्छ र यिनले त्यसलाई सम्हाल्न सक्ने मैले चान्स देखिरहेको छैन।
देशैभरि असन्तुष्ट छ, यो असन्तुष्ट कहाँ गएर विस्फोट हुन्छ त्यो भन्न सकिने अवस्था छैन र त्यो धेरै टाढा जान्छ भन्ने घटनाक्रमले पनि त्यस्तो देखाउँदैन।
यो मिसन 84 आउँदैन हेर्नुहोस्, मिसन 82मै यहाँ छैन पारी जाँदैन जस्तो लाग्छ, त्योभन्दा पर।
अब दुर्गा प्रसाई एउटा पात्र भयो, दुर्गा प्रसाई जस्ता अरू थुप्रै पात्रहरू छन् जसले राष्ट्र कसरी जोगाउने, यहाँका नागरिकलाई कसरी चाहिँ बस्न सक्ने व्यवस्था गर्ने, त्यसको निमित्त भित्रभित्रै कार्यक्रमहरू गरिरहेको, गृह कार्य गरिरहेको, त्यस्तो गरिरहेका छन्। अब यो कोणबाट गर्ने मानिसहरू त एउटा भयो, तर अहिले यो जुन परिस्थिति देखियो नि, यो परिस्थितिलाई मध्यनजर गरेर चाहिँ खास गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, रासोपा लगायतका केही पार्टीहरूले चाहिँ ओली सरकार विरुद्धको मोर्चाबन्दीको तयारी गरिरहेका छन्, सडकमा जाने तयारी गरिरहेका छन्, त्यसको निमित्त गृह कार्य गरिरहेका छन्। भर्खरै मात्र फेरि रविन्द्र मिश्रले चाहिँ पुष्पकमल दाहाललाई भेटेका छन्। त्यो भेटमा चाहिँ पुष्पकमल दाहालले त्यहाँ भनेका रहेछन्, 62-63मा यदि ज्ञानेन्द्र शाह नरम भइदिएको भए आजको परिस्थिति अर्कै हुन्थ्यो र हामीले पनि एउटा महसुस गरिसकेका छौँ, अब यथास्थितिमा अहिलेको परिस्थितिमा देश चल्न सक्दैन भन्ने कुरो हामीले पनि त्यसलाई चाहिँ नि एउटा निष्कर्षमा पुगिसकेका छौँ भन्ने खालको उहाँले भन्नुभएको रहेछ। यो चाहिँ के को सङ्केत हो? यो खालको तयारी र कार्यक्रमलाई कसरी हेर्ने?
अब म प्रचण्डको बोलीलाई म कुनै महत्त्व दिन्न हेर्नुहोस्। अब उनको आफ्नो जमात होला नि जसले सुन्ला नि गर्ला नि है, तर उनको बोली चाहिँ नि म चाहिँ नि यो साउनको भेलभन्दा सस्तो भन्ने गाना थियो नि एकताका, उनी जे पनि जुन पनि बेला बोल्दिन तयार छन् आफ्नो स्वार्थ अगाडि लगाउनलाई है। अहिले भनौँ साँच्चैका माओवादीहरू विप्लव वैद्य गजुरेलहरू जो बाहिर छन् तिनले भने राजनीतिक रूपमा कुनै अर्थ रहन्छ। यो प्रचण्ड त आफ्नो रोटी सेकाउनलाई चाहिँ नि अहिले चाहिँ नि कताबाट चाहिँ त्यो भनौँ न फेरि सत्तामा जान पाइएला भनेर होइन। अब रविन्द्र मिश्र राप्रपालाई प्रयोग गरेर हुन्छ कि के गरेर हुन्छ भनेर लाग्यो भने त्यसले त्यसमा धेरै टाउको दुखाउनु पर्दैन है। म तपाईँलाई एउटा उदाहरण दिन्छु, के छ भन्दाखेरि चाहिँ नि हामी सरकारमा हुँदा लोकेन्द्रबहादुर चन्दको सरकार थियो पहिलो होइन, 59 सालको। त्यो सरकारमा हामी हुँदा हामीले हो पहिलो शान्ति सम्झौता गरेको। यो पछि जुन उनले 12 बजेपछि गरे नि यिनले, त्यो त भारतले गराइदिएको हो नि। यो त अहिले जुन जहाँ आयो सत्य निरूपण के अरे कानुन पनि के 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 अरे भने यत्र 10 वर्ष 20 वर्ष चाहिँ यिनले चाहिँ खेलेर जुन बसे, यो त पछिका कुरा हुन् होइन।
सत्य निरूपण तथा मेलमिलाप आयोग। हजुर हजुर
त्यो बेलाको घटना म एउटा सुनाउँ है। क्याबिनेट थियो उपेन्द्र देवकोटा स्वास्थ्य मन्त्री हुन्थ्यो, म जलस्रोत मन्त्री थिएँ होइन। यो उद्योग वाणिज्य महासङ्घका चाहिँ नि महेश लाल श्रेष्ठ उद्योग मन्त्री थिए, यस्ता थिए नि त त्यो बेलाका होइन हामीहरू। त्यो बेला के भयो भनेदेखि चाहिँ नि शान्ति, अब राजाले त हामीलाई शान्ति ल्याऊ अनि त्यसपछि चुनाव गरेर जाउँ, किन हामी चुनावमा जाने पार्टीका मान्छे त थिएन, हामी जस्ता धेरै त्यहाँ थिए है, पार्टीका पनि थिए, लोकेन्द्रबहादुर चन्द स्वयं आफै चाहिँ नि हुन् है। त्यो भए अब शान्ति ल्याउने भनेपछि नारायण सिंह पुन जो बिते, उनी चाहिँ आवास खानेपानी मन्त्री थिए त्यो बेला है। उनी त आर्मीको कर्णेल भए हुनाले हेलिकप्टर चलाउँथे ओर्थे होइन। उनको लिडमा माओवादीसित धेरै चाहिँ त्यहाँ भित्र वार्ता भयो। म सम्झन्छु बालुवाटारमा हामी रातभरि बसेका छौँ, ऊ भइरह्यो त्यो नारायण सिंह पुन जान्थे, हेलिकप्टर चढेर कहाँ जान्थे भगवान् जाने, कुरा गर्थे आउँथे, ब्याक एन्ड फोर्थ भइरहेको थियो है। र शान्ति चाहिँ सम्झौता गर्ने भनेर टुङ्गोमा पुगिसकेको थियो है। त्यहाँ एउटा घटना के घट्यो भनेदेखि चाहिँ नि त्यो सुईको अब त अलिअलि त सुईको त पाइहाल्छ होइन, त्यो सुईको पाएर भारतीय दूतावासका त्यो बेला श्याम शरणले त्यसलाई तुहाउन, किनभने यो त नेपालीले गरे भयो नि होइन, राजाको मन्त्रीहरूले माओवादीसित गरेको होइन, त्यो शान्ति चाहिँ नि हो भनेपछि यो भारतको निर्देशनमा त भएको थिएन। र माओवादी पनि त्यो बेला भन्छु म एउटा राष्ट्रवादी र अनेस्ट भएर आएका थिए, उनको भलै राजनीतिक सोचाइ अर्कै होला होइन, आएका थिए।
हजुर हजुर
अनि त्यहाँ चाहिँ नि हामीले त्यो बेला अहिले भर्खर बिते बिचरा अमेरिकी राजदूत थिए त्यो बेला माइक मालिनोस्की भन्ने, हामीले माइक मालिनोस्कीलाई प्रयोग गरेर श्याम शरणको चाहिँ नि हात आर्म ट्विस्टिङ गर्नु परेको थियो क्या, यो नभाँड धेरै, यो शान्ति सम्झौता भने राम्रो भनेर गरेका थियौँ त्यो बेला। त्यो शान्ति सम्झौता भयो होइन, अगाडि बढ्ने, त्यसपछि चाहिँ त्यो अब छलफल वलफल त्यो त लामो प्रोसेस थियो होइन। त्यसपछि हाम्रो सरकार ढल्यो, किनभने काङ्ग्रेस एमाले चाहिँ नि कता कता चाहिँ नि हामी चाहिँ छुट्यौँ भएर हामीले केही पनि यसमा भूमिका पाएनौँ। इन्डियन रन्थनिया जस्तै भारतीय रन्थनिया जस्तै काङ्ग्रेस एमाले पनि रन्थनिया थियो त्यो बेला।
हजुर हजुर
अनि त्यो बेला के भयो भनेदेखि चाहिँ नि सूर्यबहादुर थापा आयो भनेदेखि चाहिँ नि हामी पनि यसमा सरकारमा आउँछौँ भनेर हाम्रो सरकार हटाइयो। सूर्यबहादुर थापा आए। नेपालको इतिहासमा कुनै बेला एनालिसिस गर्नुहोस् न, त्यो बेला सूर्यबहादुर थापाले जम्मा 6 जना मन्त्रीमण्डल एक वर्ष चलाए। सूर्यबहादुर थापा जस्तो चतुर मान्छे जसले मान्छे भर्ना गर्न उनी प्रधानमन्त्री हुँदा उनले जतिको मान्छे भर्ना गरे प्रशासनमा होस् जहाँ होस् कोही पनि छैन नेपालमा क्या है, मान्छे तानेर भर्ना गरेर त गर्थ्यो होला, राजाले नदिएको किनभने उनी ल्याएको, किनभने उनले म काङ्ग्रेस एमाले पनि मिलाएर अनि शान्ति सम्झौता अगाडि बढाउन सक्छु भनेर आएका हुन् है। अब समस्या के पर्यो भने काङ्ग्रेस समस्या पर्यो। गिरिजा कोइराला आफै प्रधानमन्त्री नभइकन केही नगर्ने मान्छे रहेछ है। सूर्यबहादुरले 6वटा जाबो मन्त्री लिएर एक वर्ष चलाए, ल्याउन सकेन काङ्ग्रेस एमालेलाई। त्यसपछि राजाले ल तिमीले पनि सकेनौ भनेर होइन चाहिँ नि त्यसपछि चाहिँ शेरबहादुर देउबा जो असक्षम भनेर जसले संसद भङ्ग गरे, राजाले त गरे होइन नि, बहुमतको काङ्ग्रेसको सरकार थियो र शेरबहादुरले गिरिजासँग झगडा भएपछि संसद भङ्ग गरे हो नि। त्यो असक्षम शेरबहादुरलाई ल सक्षम मिलाएर ल्याउन भनेपछि तिमी आऊ भनेपछि एमाले र काङ्ग्रेसको सरकार बनायो नि त त्यो बेला। त्यसपछि तिनले पनि नसकेपछि ज्ञानेन्द्रले एक्सन लिनु पऱ्यो भने त्यसको छुट्टै कथा छ। तर सूर्यबहादुरको जुन सरकार आयो हामीपछि त्यसपछि त्यसले धेरै वार्ता गर्यो, तर हापुरेमा वार्ता हुँदाखेरि बाबुराम भट्टराई थिए त्यहाँ होइन, दाङको हापुरेमा त्यो वार्ता भङ्ग भएको त्यो बेला हो नि है। अब कारण जेसुकै दिए पनि मुगलाइन साहुले भङ्ग गरियो यसो नै होगा भनेर अनि भङ्ग गरेपछि सबै इतिहास अर्कै मोड लियो र त्यसपछि गएर चाहिँ नि यो चाहिँ नि यही मङ्सिर 7 गते त्यहाँ चाहिँ यो ढाका सार्क समिट सकिएकै हप्तामा राजा नेपाल फर्केकै छैनन्।
7 गते।
काङ्ग्रेस एमाले 7 पार्टी माओवादीलाई ल्याएर दिल्लीले 12 बजे गराएको हो त्यो। त्यसपछि आन्दोलन चर्केर अनि राजालाई पाखा लाउनुपर्छ भनेर यो मुगलाइन साहुको निर्देशमा युरो साहुको नेपालको हिन्दू पहिचान मेटाउनुपर्छ भन्ने युरो साहु र मुगलाइन साहु त्यसमा मिलेका थिए होइन। राजा हटाउने एउटा, हिन्दू पहिचान मेट्ने अर्को। अब सङ्घीयता भने चाहिँ पछि मुगलाइन साहुले चाहिँ नि यो तराई छुट्याउनलाई भनेर ल्याएको कुरो हो त्यो होइन, त्यो पछि आएको कुरो हो। अब यो तिनटै कुरा मिलेको छैन, त्यो तिनटै कुरा चाहिने कुरो होइन, नेपाल सुहाउने पनि होइन, यो बेकारको कुरो हो है।
हजुर हजुर
त्यसको नतिजा हामी अहिले देखिरहेछौँ। अब त्यो सङ्घीयता चलाउन त्यत्रो कार्यकर्ता पाल्नलाई त्यहाँ चाहिँ ऋण लिइरहेछौँ हामी बाबु विश्व ब्याङ्कबाट ऋण लिएर सरकार चलाउने हो त। भनेपछि यो व्यवस्था नै भ्रष्टाचारमा अडेको होइन र नेपालको वास्तविक चाहिने मौलिक चरित्र मेट्ने मेटाउने होइन, कुशासन ल्याउने। त्यसैले यो ध्यान दिनुपर्ने। त्यसैले यो प्रचण्डले यो भने वरे भनेर त्यहाँ पत्याउनु बेकार छ।
हजुर हजुर।
वास्तविक माओवादीले भन्यो भनेदेखि चाहिँ त्यो पत्याउनु चाहिँ सकिन्छ। विप्लव वैद्य र अहिले गजुरेल होइन, किन त साँच्चीको माओवादी त अलिकति यो के भन्ने राजनीतिक एउटा चाहिँ सिद्धान्तमा त कमसेकम इमान्दार भएर त बसेका छन्, भलै त्यो
पुष्पकमल चाहिँ अलिकति अप्ठ्यारोमा परे अनि चपेटामा परे।
अवसरवादी।
रविन्द्र मिश्रको त्यो बसाइमा एउटा उनले के पनि भनेका रहेछन् भने, वास्तवमा मैले त्यति बेलै पनि भनेको थिएँ, यदि राजासँगै मिलेर देश अगाडि बढ्छ भने राजासँगै मिलेर भए पनि अगाडि बढौँ भनेर मैले त्यति बेला पनि भनेको थिएँ।
त्यो भन्नु त हो, तर उहाँले त्यसमा चाहिँ गर्नु भएन। मुगलाइन साहुसित मिलेर, मुगलाइन साहुले पाले हो मलाई, त्योसित मिलेर त्यसले जे जे आदेश दिन्छ त्यही गर्छु भने उनले गरे त त्यही हो नि होइन।
हजुर हजुर
त्यसले उनको कुरा धेरै पत्याउनु पर्ने बेकार छैन। अहिले खालि यहाँ अहिले यो धमिलोमा पानीमा माछा मार्न चाहिँ पल्केका हुन् उनी। मैले त्यसलाई चाहिँ खासै म महत्त्व दिन्न। अब यो आन्दोलनहरू उठिरहेछ, त्यो आन्दोलन हो प्रचण्डले पनि साथ दिएका छन् भनेर चाहिँ कति भ्रममा परेर लागेको छन् त्यो त हेर्न बाँकी नै छ होइन।
हजुर
तर म चाहिँ त पत्याउने पक्षमा छैन, यिनलाई पत्याउन सकिँदैन, यिनी ज्यादै धोकेबाज होइन, कुनै सिद्धान्त नभएको, आफूलाई मात्रै हेर्ने, आफ्नो परिवारलाई मात्रै हेर्ने, यिनले नियुक्ति गरेको राजदूत, यिनले नियुक्ति गरेका आफ्ना परिवारको सदस्यहरू, के माओवादी पार्टीमा चाहिँ योग्य मान्छे थिएनन् राजदूत हुन होइन? भरतपुरको मेयर हुनलाई चाहिने अरू मान्छे योग्य थिएनन् उनका पार्टीकै है। स्वकीय सचिव, ए बाबु प्रधानमन्त्री जस्तो मान्छेको स्वकीय सचिव भने त्यो राजनीतिक पद हो। के उनले आफ्नो पार्टीमा विश्वास गर्न सक्ने चाहिने कुनै एउटा चाहिने त्यहाँ कार्यकर्ता थिएन जसले स्वकीय सचिव बनाउनु छोरी नै राख्नुपर्ने?
हजुर हजुर।
भनेपछि यो नवसामन्ती हुन् यिनी चाहिँ नि यो राजनीति प्रयोग गरेर आफू आफ्नो परिवारलाई कमाउन आएका हुन्। त्यसले यिनको बारेमा धेरै अहिले समय खर्च गर्नु चाहिँ नि वेस्ट अफ टाइम।
यो अहिले जे व्यवस्था वेस्ट मिनरल सिस्टम जो चलिराखेको छ नि नेपालभित्र, यो एउटा भ्रष्टाचारको जग जस्तो भएर देखा परेको छ। ठ्याक्कै यसले काम गर्न पनि छोड्यो। अब कुनै पनि व्यवस्था त्यो त एउटा मूल्य मान्यता सिद्धान्त अन्तर्गत चाहिँ ड्राइभ भएको हुन्छ। ठ्याक्क अहिले यो व्यवस्थाले यहाँभित्र काम नगर्नुको कारण चाहिँ, यो असफल हुनुको कारण, विस्थापनको प्रक्रियामा जानुको कारणलाई चाहिँ कसरी हेर्न सकिन्छ? किन यो यसले काम गर्न छोड्यो, यो समाप्तिको बाटोमा गयो?
यसको दुईवटा कारणहरू छन् है। अब मैले भन्ने हो भनेदेखि त पहिलो कुरो त यो आयातित व्यवस्था हो।
वेस्टमिन्स्टर मोडल नै आयो त्यो जडौरी भन्छु म। भारतले सेकेन्ड ह्यान्ड बेलायतको जडौरी मोडल ल्यायो, यही मोडल ल्यायो भने बेलायती पार्लियामेन्ट। ए बाबा, प्रजातान्त्रिक मोडल भने त संसारमा थुप्रो छन्, अमेरिकन मोडल छ, फ्रेन्च मोडल छ, होइन, जापानी मोडल होला, अनेक मोडल छन्, बेल्जियमको मोडल छन्, धेरै मोडल छन्, युरोपमा जर्मन मोडल छ अर्कै। यो बेलायती वेस्टमिन्स्टर मोडलै चाहिँ अपनाउनु पर्ने कुनै जरुरी थिएन क्या, होइन? किन त्यो बेलायतलाई सुहाउँदो थियो, उसको त संविधान पनि लिखित छैन, हजार वर्षको परम्पराले चलाएको छ, परम्परामै चलाएको उनलाई राम्रो छ।
हजुर हजुर
हामी कहाँ त्यो न परम्परा त्यो छ, न मूल्य मान्यता छ। अब झन् हाम्रोमा त अहिले आएर धर्म संस्कृतिलाई चाहिँ नि थालेपछि त होइन, यो चाहिँ नि धर्मनिरपेक्ष भन्छन्, त्यो चाहिँ नि भने चाहिँ अधर्मी भने हो त्यो, होइन। अब बेलायतमा नयाँ राजा हुँदाखेरि ऋषि सुनाक प्रधानमन्त्री छन्, हिन्दू प्रधानमन्त्री छन्, उनले बाइबल पढेर चाहिँ त्यो राजाको त्यो उसमा चाहिँ नि गरे हो कि होइन? र बेलायतको माथिल्लो सदनमा अहिले पनि 30 जना सदस्य चाहिँ नि एङ्ग्लिकन चर्चको पादरीहरू जान्छन्, थाहा छ कि छैन तपाईँलाई?
हजुर हजुर।
अनि हामीलाई तिनले धर्मनिरपेक्षता सिकाउने होइन, र हाम्राले त्यो मूर्ख्याई गर्ने, आफ्नो चाहिँ पहिचान मेट्ने, आफ्नो धर्म संस्कृति मूल्य मान्यता मेट्ने, त्यो आफ्नो ठाउँको छ होइन। तर पहिले त त्यो जडौरी भारतले ल्यायो, भारतको पनि थर्ड ह्यान्ड जडौरी हामीले ल्याएको। यो हाम्रो यो सुहाउने व्यवस्थै होइन त्यो, होइन। त्यसमा धेरै अप्ठ्यारा छन्, त्यसको छुट्टै कुरो गर्न सकिन्छ होइन। त्यहाँ चाहिँ नि नमिल्ने कुरा चाहिँ नि जुन अमेरिकन सिस्टमसित कम्पेयर गऱ्यो भने अहिले थाहा हुन्छ क्या, तुलना गऱ्यो भने सांसद कार्यकारी पदमा किन जाने, सांसद मन्त्री किन हुने, सांसद सांसद भएर काम गर्नु पऱ्यो नि। अहिले सांसद सांसद भएर काम गरेको छैन नि, सांसदले के काम? ऐन नियम कानुन बनाउने होइन, सरकारलाई नियन्त्रणमा राख्ने, निगरानी गर्ने, दुइटै काम त गरेका छैनन्। ऐन नियम एउटा पास गर्न सकेका छैनन्, बसेका छन् 6 महिनासम्म भत्ता खाएर बसेका छन्, कानुन एउटा पास गर्न सकेका छैन। विद्युतै भनौँ न, 16 वर्ष भइसक्यो विद्युत एउटा कानुन पास गर्न सकेका छैनन् यिनले। त भनेपछि यिनको फेलियर त कति कति। त्यस्तै सरकारमाथि निगरानी गर्नुपर्ने भने त्यहाँ एक दुईजना गएर कराउने चाहिँ नि मात्रै बाहेक, त्यो पनि स्वतन्त्र गएका हुन् या के गरेका हुन् या चाहिँ नि हाम्रो भक्तपुरको मादल पार्टीका हुन् होइन, प्रेम सुवाल होइन, यी एक दुईजना बाहेक अधिकांश ठुला पार्टीकाहरूले त कोही बोलेकै छैनन् नि।
हजुर हजुर
सरकारलाई नियन्त्रणमा राख्नुपर्ने भ्रष्टाचारबारे त कोही बोल्दै बोल्दैन थियो, किन आफू गएर भोलि गर्ने त्यही हो, भोलि मन्त्री पद पाइयो भनेदेखि त गएर त ती गएर त घुस खाने नै हो नि होइन। त्यसैले यो सिस्टममा चाहिँ नि भनौँ यस्ता बेलायती वेस्टमिन्स्टर सिस्टममा धेरै यस्ता चाहिँ नि विरोधाभास कुरा छन् जुन काम लाग्दैन हामीलाई क्या। त हामीले जडौरी तेस्रो थर्ड ह्यान्ड जडौरी हामीले अपनाएका छौँ। त पहिलो त त्यहाँ समस्या आयो है। अब यहाँ अर्को समस्या यो शासन व्यवस्थाको यसमा कस्तो आयो भन्दाखेरि यो जडौरी व्यवस्थामा भ्रष्टाचार चाहिँ नि अन्तर्निहित भइदियो। अब भ्रष्टाचार किन अन्तर्निहित भइदियो भने तपाईँ भ्रष्टाचार भने त्यो पैसाको लेनदेन चलखेल मात्र नभन्ठान्नुहोस् न, त्यहाँ राजनीतिक सिद्धान्तको भ्रष्टाचार हुन्छ। अहिले त्यहाँ माओवादी भन्ने पार्टी छ होइन संसदमा, माओवादको एउटा अणु भेटाउनु भयो भने मलाई देखाइदिनुहोस् न यार, माओले के गरेर चाइनालाई कहाँ पुर्याए जग जाहेर छ। यिनको माओवाद के हो? त्यसैले त चाइनिजले पहिले, अब त चाइनिज पनि बाटो छन्, जो आए त्यससित आफ्नो दुनो सोझाउने हो भनेर चाइनिज अब कहीँ नपाएर चाहिँ नि रवि लामिछानेको पार्टीलाई त्यहाँ चिनमा अस्ति बोलाएर रहेछ होइन।
क्लियर प्रष्ट भयो उनीहरू पनि।
अब रवि लामिछाने जेल जान लाग्यो भनेर सबै भ्रमण छोटाएर फेरि फर्केका छन् तिनीहरू अहिले। तर चाइनिज पनि त के हो भने यी फटा हुन् हुन् त थाहा छ त, यी फटालाई हामी पनि प्रयोग गर्न सक्छौँ भनेर हिँड्ने हो त्यो जात होइन। त्यसैले त्यो चाहिँ त्यो ऊ धेरै अहिले चाहिँ नि एकदम ऊ भनेर हिँड्दैन त्यो है। अब यहाँ कस्तो आइलाग्यो यहाँ समस्या भनेदेखि चाहिँ नि यिनीहरूको जुन अघि हामीले कुरो गऱ्यौँ नि, यिनीहरूले चाहिँ त्यो कानुनको राज होइन कि कानुनद्वारा राज जुन गर्न थाले है। यहाँ धर्म भन्ने कुरो निकालिदिएपछि अब बेलायतमै राजा चार्ल्स राजा हुँदा कति धर्मको चाहिँ त्यहाँ स्थान रहेछ भन्ने त त्यो त हामीले टिभीमा त देख्यौँ नि त। त्यहाँ डेभिड क्यामरुनले प्रष्ट भनेका छन्, England is a Christian country. आन्दोलन गर न माइतीघरमा गएर डेभिड क्यामरुनको विरुद्धमा, ए धर्मनिरपेक्ष हुनुपर्ने, डेभिड क्यामरुन फटा, उसले चाहिँ नि क्रिस्चियन कन्ट्री भन्यो गर्दैन हाम्राले होइन। यहाँ चाहिँ धर्मनिरपेक्ष यी चाहिँ किन मूल्य मान्यता त्यागे के यहाँ।
हजुर हजुर
अब त्यो मूल्य मान्यता त्यागेपछि के हुँदो रहेछ भने शासन गर्दाखेरि यो चाहिँ बडो जरुरी छ यो जहाँ बुझ्नलाई, शासन गर्दाखेरि चाहिँ नि तपाईँलाई तपाईँको शासनको चाहिँ नि मुख्य स्रोत भनेको नैतिकता हो। तपाईँले कति भोट पाउनुभयो, तपाईँका कति लठैत छन्, तपाईँको चाहिँ कति व्यापारीले तपाईँलाई कति पैसा, त्यो दोस्रो कुरा हो अनि तपसिल कुरो हो। तपाईँको नैतिक बल छ कि छैन? नैतिक बलमा ह्रास भयो भने तपाईँ शासन गर्न सक्नुहुन्न।
र हामीले बाहिर त धेरै उदाहरण देखाएको छौँ नि, अलिकति भ्रष्टाचारको आरोप जस्तो मात्रै लाए पनि मान्छेले छोडेका छन् धेरै ठाउँमा, होइन?
हजुर हजुर।
हामी कहीँ छोड्दैन। अब यहाँ गल्ती के भइरहेछ तपाईँले भने प्रश्नमा यहाँ आउँछ क्या, यहाँ मान्छेले विचार गर्नुपर्ने होइन, उसको प्रमाणित भएको छैन गल्ती, आरोप मात्रै हो। त्यो कुरो तपाईँ हामी साधारण नागरिकलाई लाग्ने हो क्या। आरोप प्रमाणित नहुन्जेलसम्म निर्दोष भनिन्छ नि, इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्छ नि है, त्यो तपाईँ हामी साधारण नागरिकलाई लाग्ने हो, शासनमा सत्तामा बसेकोलाई होइन त्यो कुरो। त्यो सत्तामा बसेकोलाई कस्तो हुन्छ भनेदेखि नैतिकतामा अलिकति पनि शङ्का आएपछि त्यसले छोड्नुपर्छ। किनभने त्यो शासन गर्नलाई चाहिँ नि त्यो शङ्का भन्ने कुरो आएपछि चाहिँ नि तपाईँले राजधर्म पालन गर्न सक्नुहुन्न, तपाईँ शासन गर्न सक्नुहुन्न, होइन? त यस्ता भारतमा अडवाणीले पनि त्यसै गरी छोडेको हो, अनि पछि उसले सफाइ पाएपछि ऊ फेरि राजनीतिमा आएको छ, होइन? अब हाम्रा चाहिँ कस्तो भने छैन, प्रमाण छैन, पुलिसले दर्ता गरेको छैन, एवं आफू शासनमा बसेको छ, गृहमन्त्री भएको छ, पुलिसलाई काम गर्नु दिँदैन, होइन? भनेपछि यसले के गर्यो भने यो सिस्टम चाहिँ नि भ्रष्टतामा चाहिँ नि यो सिस्टम होइन अड्यो क्या, सिस्टम नै चाहिँ नि यसको नैतिक ह्रास रसातल पुगिसक्यो अहिले, कुरो त्यो हो क्या। त्यसैले यहाँ कुरो के आयो भने पहिले त प्रणाली नै चाहिँ नि काम नलाग्ने, हामी सुहाउँदो नेपाल सुहाउँदो चाहिँ शासन व्यवस्था कस्तो, अब त्यसमा चाहिँ नि आयात गरेका एजेन्डा बोकेर आएछन्। अब कृष्णप्रसाद भट्टराईकै शब्द मेरो नभनौँ होइन, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो सबै आयातित, युरो साउ मुगलाइन साउ यसले चाहिँ नि ल्याएर हामीमाथि थोपर्दिएको।
हजुर हजुर।
त्यसपछि त्यो प्रणाली नै वेस्टमिन्स्टर प्रणाली भने चाहिँ थर्ड ह्यान्ड जडौडी, त्यसमाथि पनि चाहिँ यी नेताहरू इत्यादिहरू चाहिँ नि पार्टी कुन चाहिँ पार्टी पार्टी अनुसार चलाएको छ। हामी त बहुदलीय व्यवस्था भनेर ल्याएको हो नि त 47 सालमा है, त बहुदलीय दल कसरी चल्नुपर्छ भने कुन चाहिँ दल चलाएको छ भने नेपाली काङ्ग्रेसले आफ्नो भ्रातृ सङ्गठनहरूको नियुक्ति दिन चाहिँ त्यहाँ गुटबन्दीले गर्दाखेरि नियुक्ति दिन सकेको छैन अहिलेसम्म। एमालेको पनि हालत सबैको त्यस्तै छ है। यो त कस्तो भने नवाज सामन्ती एउटा चाहिँ नि ऊ चलाएको छन् होइन, रिता वैद्यले बाल मन्दिर चला जस्तै 34 वर्ष चाहिँ त्यहाँ चाहिँ नि बिर्ता चला जस्तै है, ओलीले देउबाले अनि त्यो फुटेपछि माधव नेपालले अर्को बिर्ता लिएर चलाउँछु भनेर प्रचण्ड त्यो पार्टीको त्यो खेमाको टाउके भएको 37 वर्ष है कति भएछ भन्ने मलाई सुनाउँदै थियो। ए बाबा यो त भन्नुहोस् न, यो त आजन्म खाने बिर्ता हो। अब हामी कस्तो क्राइसिसमा आइसक्यौँ भनेदेखि चाहिँ नि यो व्यवस्था पहिले त जन्मजातै नचल्ने व्यवस्था, हामीलाई नसुहाउने व्यवस्था, त्यसमाथि पनि यसमा भ्रष्टताले यसलाई चाहिँ भित्रैसम्म मक्क्याइसकेको है। अब यस्तोमा चाहिँ नि थप अब समस्या कहाँबाट आउँदैछ यसमाथि भने यहाँ भित्रको यो त भनिहाल्यो, हामीले कुरो गरिसक्यौँ, त्यो कति भन्ने होइन, त्यो भित्रको चाहिँ नि भ्रष्टता, भित्रको आक्रोश, निराशा, युवामा चाहिँ नि भएको चाहिँ नि क्रोध अहिले चाहिँ प्रस्फुटन हुने के हो त्यो आफ्नो ठाउँमा छ। व्यापारीहरूमा अहिले काम गर्न नसक्ने भन्ने सबै यो साना व्यापारीहरू आइसकेका छन्, सकिँदै सकिँदैन है। म पनि कतिमा चाहिँ नि यो आफ्नो अध्ययनमा गराएका है। ए बाबा त्यो कम्पनी दर्ता गर्नेदेखि लिएर यति घुस माग्छन् कि चाहिँ नि प्रतिनिधि खाँदैन हामी कहाँ यहाँ उद्योग चलाउन भन्छन्। पनि यस्तो भ्रष्ट भइसकेको सिस्टम। यसमा थप अब के आउन लाग्यो भने अन्तर्राष्ट्रिय यो गाजा युक्रेन अब त्यो फलो गरिरहनु भएको छ तपाईँले, यहाँ पड्किरहेछ होइन, यतापट्टि फेरि अब ताइवान पनि पड्केला भन्ने छ, के छ केही ठेगान छैन अहिले त। युरोपको हालत खतम छ, फ्रान्सले सरकार बनाउन राम्रोसँग सकेको छैन, बेलायतमा किथ स्टारमरको पनि अहिले बिदा होला जस्तो छ त्यहाँ होइन, चलाउन नसकेर है। अमेरिकाको हालत त देखिहाल्नुभयो, ट्रम्प आए पनि कमला ह्यारिस आए पनि त्यहाँको समस्या हल गर्न यी दुइटाले सक्लान् जस्तो चाहिँ छैन है।
हजुर हजुर।
र फेरि त्यो अमेरिकी समाज, अब हामी त अमेरिकामा बसिया पढाइ मान्छेहरू होइन, अमेरिकाको समाज त्यति पोलराइज भएर चाहिँ विभाजित भएको मलाई आजसम्म थाहा छैन। मलाई त यहाँ स्कुलमा पनि अमेरिकनले पढाएको गोदारीमा, त्यो बेलादेखि अमेरिका त हामी राम्रै चिन्छौँ नि।
हजुर हजुर।
यस्तो पोलराइज भएको, म त क्यालिफोर्नियामा बसेको मान्छे, त्यहाँ युनिभर्सिटीमा पढेको मान्छे होइन, त्यो यस्तो पोलराइज र त्यो पोलराइजेसन अमेरिकाको चाहिँ नि यति डरलाग्दो स्थितिमा गएको छ, त्यसलाई समेटेर ल्याउन सक्ने नेतृत्वै छैन हाम्रो जस्तै समस्या। किन विश्वासको सङ्कट आइसक्यो त्यहाँ पनि होइन। अब त्यहाँ चाहिँ नि आएको विश्वासको सङ्कटले के निम्त्याउँदैछ भनेदेखि चाहिँ नि आर्थिक चाहिँ नि बन्दी भन्नुहोस्, आर्थिक चाहिँ नि क्राइसिस एउटा चाहिँ नि आउँदैछ। यो चाहिँ अब अर्को अब नयाँ वर्ष अब सुरु हुने बित्तिकै, अमेरिकन चुनाव सकिने बित्तिकै यो धेरै कडा रूपले अमेरिकाको ऋण यति भइसक्यो कि त्यो अमेरिकाले ऋण आफ्नो तिर्न सक्दैन भन्ने अमेरिकी प्रोफेसरले भन्न थालिसके। गर्दाखेरि यो धेरै ठुलो चाहिँ नि विश्वमा चाहिँ नि एउटा उथलपुथलको सङ्केत चाहिँ नि देखाएको छ। त्यस्तोमा नेपालमा हामी जस्तो सानो मुलुकलाई चाहिँ नि धानेर बस्न सक्ने र मान्छेले विश्वास गरेको एउटा चाहिँ हेर्न लायकको पत्याउन खालको नेता है यहाँ हाम्रो सिस्टममा नभए हुनाले है, र त्यस्तो अप्ठ्यारो परिस्थिति भोलि नेपालमा आउँदाखेरि नेपालको अर्थतन्त्रलाई, नेपालको चाहिँ नि हाम्रो परिवेश राजनीतिक सिस्टमलाई सही ढङ्गमा चाहिँ नि त्यस्तो बेलामा चाहिँ गाइड गरेर लाउन सक्छ भन्ने नेतृत्व अहिले छैन।
हजुर हजुर। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
जय होस्।